जोस लिएर, हिम्मत बोकेर, प्रयास गर साथी, खुबी देखाउन। जोस लिएर, हिम्मत बोकेर, प्रयास गर साथी, खुबी देखाउन। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। Hip hip hurray hurray, hip hip hurray. विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray, hip hip hurray. Hip hip hurray hurray, hip hip hurray.
कुद हावासरी, छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुद हावासरी, छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी।
Hip hip hurray hurray, hip hip hurray.
कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
Hip hip hurray hurray, hip hip hurray. Hip hip hurray hurray, hip hip hurray.
आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी।
Hip hip hurray hurray, hip hip hurray.
ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
Hip hip hurray hurray, hip hip hurray. Hip hip hurray hurray, hip hip hurray. Hip hip hurray hurray, hip hip hurray. Hip hip hurray hurray, hip hip hurray.
हाई, नमस्कार, नमस्ते, नमस्ते, ह्याप्पी गुड मर्निङ। धेरैजना साथीहरू जोडिनु भएको छ। सुरुवातमै, स्टार्टिङमै म आज पनि म चाहिँ तपाईँहरू माझमा एकजना साथीलाई चाहिँ म ग्रुपमा लिन जान्छु, यानि कि उहाँले मलाई सपोर्ट गरिदिनको लागि, सपोर्ट गर्नु लागि म हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु।
किन भन्दाखेरि हामीले एक दिन गेफ त थिएन र पनि 2 दिनको गेफको बाद गेफपछि 2 दिनको गेफ पश्चाताप फेरि पुनः तपाईँहरूमा जोडेको छु। सायद हिजो एउटा सेसन थियो, मलाई प्रमोद सरले चाहिँ हिजो चाहिँ लिड गर्नुभएको थियो। Thank you very much Pramod sir. र आज सदाभरि चाहिँ फेरि पनि पुनः आज पनि त्यही प्रोग्राममा जुन कि जुम भर्चुअल प्रोग्राममा तपाईँहरू माझमा फेरि पुनः म जोडेको छु। सधैँभरि चाहिँ सदाभरि चाहिँ डिएक्सन स्वास्थ्य समृद्धि र खुसी डिएक्सन वेलनेस इन्डस्ट्रीबाट यानि कि यो बेस्ट प्लेटफर्मबाट कसरी चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने एउटा चाहिँ स्वास्थ्य समृद्धिको ठुलो नाराको सहित म तपाईँहरू माझमा जोडेको छ। स्पेसली विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल जति पनि फेसबुक लाइभमा जोडिनु हुने धेरैजना डिएक्सन डिस्ट्रिब्युटर, डिएक्सन मित्रहरू हुनुहुन्छ, लगायत जुम भर्चुअल प्रोग्राममा धेरैजना जोडिनु भएको छ। म अलिकति रोक्नुको कारण चाहिँ मैले चाहिँ यहाँ रिक्वेस्ट आउनेलाई पनि एक्सेप्ट गरिरहेको छु। अहिले मैले हाम्रो अरुण सर, हाम्रो चाहिँ ट्रिपल डायमन्ड उनीहरू लिडर हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। मित्रहरू धेरैजना जोडिनु भयो, सायद खुल्दुली पनि भयो होला। 2 दिन जति कार्यक्रममा हामीले चाहिँ गेफ गरेको थियो। त्यो गेफ किन गर्यो भन्दाखेरि कतिपय बिजी व्यस्तता होइन, कतिखेर चाहिँ भनेको जस्तो जुन टाइम म्यानेजमेन्ट गर्नलाई अलिकति चाहिँ भनेको टाइममा नपुग्दाखेरि कहिलेकाहीँ कार्यक्रम के अरे कार्यक्रम बन्द हुन्छ। यानि कि बन्द हुने भन्नेको मतलब चाहिँ कहिलेकाहीँ चाहिँ रेस्ट पनि गर्छ कार्यक्रम, किन भन्दा डेली कार्यक्रम जोडिँदाखेरि साथीहरूलाई भनेको जस्तो बेस्ट भनेको जस्तो चिजहरू पनि दिने भन्दा दिने नदिने हामी आफै पनि हो, तपाईँ र म मिलेर कार्यक्रमलाई बेस्ट बनाउने हो। त्यो चिजहरूले गर्दा चाहिँ कहिलेकाहीँ लेट हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ गेफ हुन्छ। त्यसलाई स्वीकारेर हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। स्पेसली विशेष फेरि पनि म तपाईँहरूलाई जति पनि आज जुम भर्चुअल प्रोग्राममा केही कुरा सिक्छु र केही कुरा सिकाउँछु भनेर चाहिँ आज सोमबारको दिन साँझ सदाभरि चाहिँ सेप्टेम्बर 27 तारिक साँझ 7 बजेको जुन हुँदै गरेको जोडिँदै गरेको कार्यक्रममा तपाईँहरू स्वागत जोडिनु भएको छ। आफ्नो बिजी व्यस्तताको बावजुद पनि केही कुरा सिक्छु भनेर जोडिनु भएको छ। तपाईँहरूलाई गुड मर्निङ डिएक्सन र डिएक्सनको तर्फबाट र हाम्रो चाहिँ होल इन्टायर टिमतर्फबाट तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। जहाँसम्म लाग्छ म गेस्ट स्पिकरलाई म कोच पढाउँछु, सायद उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ। धेरैजना साथीहरू जोडिराख्नु भएको छ, 2 दिनचोटि जोडिनु भयो भने यहाँ रेकर्ड हुन्छ। त्यही भएर चाहिँ मैले कतिजना साथीहरू चाहिँ एकदम अनुशासितसँग चाहिँ कार्यक्रममा जोडिनु हुँदो रहेछ, कतिजना साथीहरू चाहिँ निस्किँदो रहेछ, कतिजना साथीहरू चाहिँ आउने जाने हुँदो रहेछ भनेर अहिले पछिल्लो समयमा चाहिँ त्यो रेकर्ड राख्न खोजेको मात्रै हो। यसो भरे म त सबैलाई चिन्छु, म जति पनि साथीहरू यहाँ जोडिनु भएको छ अहिले 5 धेरैजना साथीहरू जोडिनु भयो, लाइभको साथीहरूलाई पनि म हेरिरहेको हुन्छ, गुड मर्निङ भनिराख्नु भएको छ, गुड मर्निङ। म सबैलाई चिन्छु तपाईँहरूलाई, जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ नि म सबैलाई म फेस गरिरहेको छु। तपाईँको नाम, तपाईँको आइडेन्टिटी कार्ड, तपाईँको डिस्ट्रिब्युटर कोड र तपाईँ आज एउटा 1-1.5 घन्टादेखि 2 घन्टाको कार्यक्रममा कतिचोटि चाहिँ तपाईँ जोइनिङ हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जोइनिङ हुन पाउँछ, 2 3चोटि पनि पाउँछ, तपाईँ व्यस्तता नेटवर्कको कारणले त्यो जोडिन मिल्छ। तर कतिपय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जोडिँदा जोडिँदै वास अलिकति चाहिँ राम्रो चिज आउँदाखेरि चाहिँ जोडिने, अलिकति चाहिँ आफूलाई मन अलिकति के हुने भएर चाहिँ नजोडिने हुन्छ क्या। जहिले पनि हामीले जहिले पनि कार्यक्रम, हरेक कार्यक्रम भयो होइन, त्यसपछि कुनै पनि मुभीहरू हेर्दाखेरि हामीले फुल अन्तिमदेखि सुरुवातदेखि अन्तिमसम्म हेरेन भने त्यो चिजहरू के हो भन्ने कुरा हामीले बुझ्न सक्दैन क्या। आज हामीसँग हुनुहुन्छ अत्यन्तै होनहार लिडर, नेपालदेखि हुनुहुन्छ। म अहिले एकछिनपछि उहाँको नाम एनाउन्स गर्छु। First of all thank you very much founder of the CEO doctor Lim. Doctor लिमको ध्यान, डाक्टर लिमको कारणले गर्दा आज होल चाहिँ तमाम विश्वभरिको छरिएर बसेको चाहिँ नेपालीदेखि लिएर होल आउट अफ कन्ट्री अन्य देशको मित्रहरू एउटै चाहिँ प्लेटफर्ममा एउटै चाहिँ छतको मुनि बाँधिन सफल भयो, एउटै मालामा एउटै एप्लिकेसनमा बाँधिन सफल भयो। सफल बनाउने व्यक्तित्व हुनुहुन्छ doctor Lim, thank you very much. र सँगसँगै हाम्रो चाहिँ अर्गनाइजेसन टिममा हुनुहुन्छ धेरैजना साथीहरू हुनुहुन्छ, आशिष जोशी सर हुनुहुन्छ, त्यसपछि विजय सर हुनुहुन्छ, त्यसपछि first Nepalese diamond group in Malaysia Ramkrishna Airi sir पनि हुनुहुन्छ र साथमा सधैँभरि कार्यक्रमलाई ह्यान्डलिङ गर्ने सधैँभरि मस्त मुस्कान, एकदम आनन्दसँग सधैँभरि तपाईँहरूलाई चाहिँ राम्रो हुनुपर्छ भनेर चिच्याइराख्नुहुने होनहार लिडर प्रमोद तामाङ सर पनि हुनुहुन्छ। Thank you very much. धेरैजना साथीहरू एस्पायर हुनुहुन्छ प्रमोद सर अनि अन्य लिडरहरूबाट है। त्यो चिज, त्यो किसिमको चाहिँ माहौल उहाँले सृजना गर्नुभएको छ। Thank you very much. किन भन्दा टिकाउने व्यक्तित्व पनि आवश्यकता पर्छ। जुम ओपन गर्नु ठुलो कुरो होइन, कार्यक्रम ठुलो गर्न ठुलो ठुलो कार्यक्रम बनाउनु ठुलो कुरो होइन, कार्यक्रमलाई बेस्ट र कार्यक्रममा टिकाउनु ठुलो कुरा हो। Not a joke. धेरै लङ टाइम, धेरै दिनपछि यसरी कन्टिन्यू कार्यक्रममा वान अब वान एयर भने एक वर्ष रनिङमा पनि चलिराख्नु भनेको त यसलाई कुनै जोकिङ सोच्नु हुँदैन। मित्रहरूले होला यो कार्यक्रमबाट भनेको जस्तो चिज नपाउन सक्छ, त्यो त आफ्नो ठाउँमा छ। बेस्ट आफूले बनाउने हो, आफैले चाहिँ चेन्जिङ लिएर आउने हो, आफैले चाहिँ परिवर्तन लिएर आउने हो। कार्यक्रमले त तपाईँलाई प्रेरणा मात्रै दिने हो, तपाईँलाई कार्यक्रमबाट त डिएक्सनको चाहिँ ब्याकग्राउन्डको बारेमा दिने हो, डिएक्सनको चाहिँ मार्केटिङ प्लानको बारेमा दिने हो, डिएक्सनको चाहिँ प्रोडक्ट नलेज दिने हो। तपाईँलाई डिएक्सनले त इनफ कमिसन त दिन सक्दैन। कमिसन खानको लागि, कमिसन लिनको लागि, हरेक कुरा एक्सिभ गर्नको लागि मैदानमा तपाईँ आफै उत्रिएर चाहिँ खेल खेल्नुपर्छ भन्दै म ढिलाइ नगरिकन आज हामीसँग एक्सक्लुसिभ जुन सेयरिङ, यानि कि आजको जुन सेयरिङ, आजको जुन सेसन, जुन कि मेडलिस्ट, यानि कि तपाईँको मेडलिस्टबाट डबल डायमन्ड पद एचिभ गरेर नेपाल फर्किनुहुने लिडर हुनुहुन्छ। विगत लामो समयदेखि यो फ्रिडम, स्वतन्त्रता लाइफ, एकदम आनन्दमय जीवन जिराख्नुहुने लिडर हाम्रो माझमा जोडिनु भएको छ। एज वेल मेरो रेस्पेक्टेड लिडर पनि हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै साथ सपोर्ट पनि गरिराख्नु भएको छ। अहिले हालसालै उहाँ नेपाल डिएक्सन पोखरादेखि हाम्रो माझमा जोडिनु भएको छ। Thank you very much Mitra sir, तपाईँलाई म जोडिनुभन्दा अगाडि पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले रिक्वेस्ट गर्दाखेरि, मैले जुन किसिमको तपाईँको प्रस्ताव, जुन किसिमको तपाईँको टाइम माग्दाखेरि तपाईँले जुन किसिमले एक्सेप्ट गरेर हाम्रो माझमा दिनुभयो, त्यस कारणले मलाई उहाँलाई धन्यवाद दिएको। भन्दै मैले आजको कार्यक्रममा ढिलाइ नगरिकन आज हामीसँग जोडिनु भएको छ नेपाल पोखरादेखि जोडिनु हुने हाम्रो होनहार लिडर, डबल डायमन्ड डिस्ट्रिब्युटर मित्र बन्धु शर्मा सरलाई म हाम्रो कार्यक्रममा आजको जुम भर्चुअल प्रोग्राममा स्वागत गर्न चाहन्छु। मित्र सर, तपाईँलाई स्वागत गर्न चाहन्छु सर।
हजुर, thank you so much Devendra sir, यहाँलाई धेरै धेरै धन्यवाद। निरन्तर रूपमा चलिरहेको एउटा जुम अगाडि बढाइरहनु भएको छ। निरन्तर यहाँको साथ सपोर्ट छ सम्पूर्ण डिएक्सन हाम्रो फ्यामिलीको लागि। यो अत्यन्तै ठुलो कुरा हो, उहाँले भनि पनि सक्नुभयो। यो कुनै चान्चुने कुरा होइन, यो एकदमै ठुलो कुरा छ। इनिसिएटिभ लिएर उहाँले चाहिँ नि सबै डिएक्सन फ्यामिलीको लागि सहयोग गरिरहनु भएको छ। धेरै धन्यवाद देवेन्द्र तामाङ सर लगायत हाम्रो प्रमोद तामाङ सर र इन्टायर टिम, जस जसले पनि हाम्रो यो कार्यक्रमको लागि सहयोग गरिरहनु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण डिएक्सन फ्यामिली होइन, फाउन्डरदेखि लिएर हाम्रा ग्रेट ग्रेट लिडरहरू होइन, सबैलाई म एकमुष्ट तपाईँको चाहिँ नि धन्यवाद दिन चाहेँ। धेरै धेरै धन्यवाद। र आज हाम्रो देवेन्द्र सरले भनिसक्नुभयो, उहाँको रिक्वेस्टमा म यहाँहरू समक्ष उपस्थित छु। मेरो आफ्नो केही नलेज, मेरो केही आफ्नो अनुभव सेयरिङ गर्नको लागि। जे जति अपरिचित साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो परिचय, म मित्र शर्मा र बाई the status म अहिले डबल डायमन्ड छु एउटा हाम्रो डिएक्सन प्लेटफर्ममा डबल डायमन्ड डिस्ट्रिब्युटर। तपाईँ हामी सबै डिएक्सन डिस्ट्रिब्युटर हो होइन, कोही डिस्ट्रिब्युटर, कोही स्टार डिस्ट्रिब्युटर, कोही डायमन्ड डिस्ट्रिब्युटर, र त्यसमा अहिले चाहिँ नि मेरो डबल डायमन्ड स्टाटस छ। र अहिले म पोखरादेखि यहाँहरू समक्ष जोइन भइरहेको छु। र मेरो बारेमा हाम्रो देवेन्द्र सरले केही कुरा राखिसक्नुभयो। विगत लामो समय म प्रवासमा रहेँ। डिएक्सन मैले मलेसियाबाट सुरु गरेँ। मलेसियाबाट सुरु गर्दै एउटा स्वास्थ्यको कारणले म डिएक्सनमा आएको थिएँ, प्रवेश गरेको थिएँ। मैले डिएक्सनका प्रोडक्ट्सलाई एकदमै राम्रोसँग इन्जोय गरेँ, स्वास्थ्य लाभ लिएँ र त्यसपछि म मलेसियाबाट नेपाल आएँ।
4 वर्षको बसाइपछि। र त्यसपछि फेरि पनि एउटा रोजगारको सिलसिलामा म दुबई गएँ र दुबईबाट मैले डिएक्सनलाई केही अलिकति अझै नजिकबाट चिन्ने मौका पाएँ। डाइरेक्ट सेलिङको बारेमा अथवा डिएक्सनको महत्त्वको बारेमा, प्रोडक्टको महत्त्वको बारेमा, सिस्टमको महत्त्वको बारेमा र अहिले यहाँसम्म म आउन सफल भएको छु। र यो मलाई अहिलेसम्म यो स्थानसम्म आउन सहयोग गर्ने म सम्पूर्ण डिएक्सन फ्यामिली, इन्टायर डिएक्सन फ्यामिली सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much everyone. र म आज यहाँहरू समक्ष केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू जो डिएक्सनमा नयाँ हुनुहुन्छ, जो डिएक्सनमा भर्खरै प्रवेश गर्नुभएको छ, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ। र यदि भर्खरै प्रवेश गर्ने डिएक्सन फ्यामिलीको लागि यदि महत्त्वपूर्ण छ भने तपाईँ हामी सबैको लागि यो महत्त्वपूर्ण हुन्छ, किनभने तपाईँ हामीसँगै डिएक्सनमा प्रवेश गर्ने हाम्रा चाहिँ बिजनेस पार्टनरहरू हुनुहुन्छ र उहाँहरूलाई डिएक्सनको बारेमा केही कुराहरू सिकाउने, उहाँहरूलाई गाइड गर्ने हाम्रो जिम्मेवारी पनि छ र त्यसैमा हामीलाई खुसी मिल्छ। त्यस कारणले गर्दाखेरि जति पनि तपाईँहरूको नयाँ बिजनेस पार्टनरहरू हुनुहुन्छ, नयाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरूलाई अझै पनि तपाईँले चाहिँ नि इन्भाइट गर्न सक्नुहुन्छ। उहाँहरूलाई इन्भाइट गर्नुभयो भने केही कुराहरू उहाँहरूले बुझ्ने अवसर पाउनुहुन्छ, यही यहाँहरूलाई भन्न चाहन्छु म। र भन्दै म अगाडि बढ्न चाहेँ। मलाई स्क्रिन सेयर पक्कै पनि दिनुभएको छ, म को होस्ट नै छु। Thank you so much हाम्रो देवेन्द्र सरलाई वान्स अगेन धेरै धेरै धन्यवाद। र आज यो मैले जुन स्लाइड तयार गरेको थिएँ यसमा धेरै व्यक्तिहरूका धेरै जिज्ञासाहरू यसमा समावेश छन्। यो मैले हाम्रो डिएक्सन मलेसिया अफिसियल फेसबुक पेजबाट प्रसारण भएको कार्यक्रममा पनि मैले यो चाहिँ नि यो स्लाइडबाट मैले प्रेजेन्ट गरेको थिएँ, प्रेजेन्टेसन दिएको थिएँ र त्यसैलाई मैले आज हाम्रो यो कार्यक्रममा मैले समावेश गरेको छु। यहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ भन्ने मैले आशा लिँदै म अगाडि बढेँ। आदरणीय मित्रहरू, हामी पक्कै पनि हामी सिरियस त हामी हुन जरुरी छ। जुनसुकै हामी काम गर्छौँ, जे गर्दाखेरि पनि हामी सिरियस भएर गऱ्यौँ, जिम्मेवारीपूर्ण ढङ्गले गऱ्यौँ, एकदम नजिकबाट हामीले निहालेर हामीले चाहिँ काम गऱ्यौँ भने हरेक कुरामा हामी सफल हुन्छौँ। र यी नजिकबाट आजका यी तपाईँको चाहिँ केही क्वेसनहरू छन् होइन, यी वास्तवमा यी तपाईँहरूका क्वेसनहरू हुन्, तपाईँहरूका जिज्ञासाहरू हुन्। त्यो जिज्ञासाहरूलाई मैले चाहिँ नि मेटाउने प्रयास गर्नेछु भन्दै म अगाडि बढेँ। र तपाईँ हामी अगाडि बढ्ने क्रममा यो तपाईँ हाम्रो अगाडि यी प्रश्नहरू आउने गर्छन्। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूले यो महसुस गर्नुभयो भने यी क्वेसनहरू तपाईँहरूलाई एकदमै निरन्तर रूपमा चाहिँ नि आएका क्वेसनहरू हुन् र यो महत्त्वपूर्ण क्वेसन पनि छ। कतिपय व्यक्तिहरूले भन्ने गर्छन्, ओहो सर तपाईँ त डिएक्सनमा हुनुहुन्छ, यो डिएक्सन के हो? हेर्नुहोस् है, निरन्तर नर्मल रूपमा आउने क्वेसनहरू हुने र त्यसलाई तपाईँ हामीले कसरी डिल गर्ने होइन। कतिपयहरूले भन्छ तपाईँको डिएक्सन ओहो यो त टुथपेस्ट बेच्ने कम्पनी हो होइन, यो कसैले भन्छ यो त कफी बेच्ने कम्पनी हो होइन। यो विभिन्न कुराहरू हुन्छ। कतिपयको मिसअन्डरस्ट्यान्डिङ होला, ओहो डिएक्सन यो त तपाईँ अरूलाई मेम्बर बनाएर अरूलाई डिस्ट्रिब्युटर बनाएर फसाउने कम्पनी हो भन्ने बुझाइ पनि होला मिसअन्डरस्ट्यान्डिङले गर्दा। त्यस कारणले ती कुराहरू सबै हामीले बुझ्न जरुरी छ आदरणीय मित्रहरू। र यो क्रममा तपाईँ हामीले कसरी तपाईँको एउटा चाहिँ डिलिङ गर्नुपर्छ र कसरी हामीले चाहिँ त्यसलाई ह्यान्डलिङ गर्नुपर्छ भन्ने कुरा पनि यो एकदमै महत्त्वपूर्ण छ होइन। यसलाई तपाईँहरूले त्यही अनुसार लिनुहोला भन्न चाहन्छु। डिएक्सन के हो त वास्तवमा होइन, डिएक्सन के हो, what is DXN भन्दाखेरि डिएक्सन एउटा तपाईँको हामीले कसरी बुझ्नु पर्यो भने डिएक्सन भनेको एउटा जडीबुटीको राजा गानोडर्मा, साथै संसारमै दुर्लभ जडीबुटीबाट मानव स्वास्थ्यलाई बहुउपयोगी फुड सप्लिमेन्ट, साथै दैनिक उपयोगी वस्तुहरू उत्पादन गरी डाइरेक्ट सेलिङ पद्धतिबाट संसारभरि बिक्री वितरण गर्ने कम्पनी हो। हेर्नुहोस् है, सिम्पल। डिएक्सनको तपाईँको चाहिँ नि मिनिङ के हो, डिएक्सनको फुल फर्म के हो, डिएक्सनको अर्थ के हो होइन, यी विभिन्न कुराहरू आउँछन्। त्यसमा हामी जानुपर्ने कुनै पनि तपाईँको चाहिँ नि त्यस्तो कारण छैन होइन, त्यता हामी नजाउँ। हामीले कुनै पनि कुरालाई हामीले सिम्पल तरिकाबाट अन्डरस्ट्यान्ड गरेर हामीले काम गऱ्यौँ भने हामी कुनै पनि कुरामा सफल हुन्छौँ जस्तो मलाई लाग्छ।
डिएक्सन भनेको तपाईँको चाहिँ नि एउटा किङ अफ हर्ब, जडीबुटीकै राजा मानिने तपाईँको चाहिँ नि एउटा गानोडर्मा प्लस तपाईँको चाहिँ नि नोनी, स्पाइरुलिना होइन, कोडिसेप लगायतका विभिन्न किसिमका प्रिसियस हर्बहरूबाट विभिन्न किसिमका तपाईँको चाहिँ नि फुड सप्लिमेन्टहरू, दैनिक उपभोग्य वस्तुहरू उत्पादन गरेर ट्रेडिसनल सिस्टमबाट होइन, डाइरेक्ट सेलिङबाट बिक्री वितरण गर्ने, त्यो पनि संसारभरि बिक्री वितरण गर्ने एउटा कम्पनी हो होइन, एउटा स्टेबल कम्पनी हो, स्ट्रङ कम्पनी हो। हामीले यो बुझ्न जरुरी छ आदरणीय मित्रहरू। यो क्वेसन तपाईँहरूलाई पक्कै पनि कतिपयलाई यो आएको हुनसक्छ होइन, यसले हामीले चाहिँ यसरी यो तरिकाबाट बुझौँ भन्न चाहन्छु। ओके, र यसैमा अर्को के छ भने हेर्नुहोस् है, के डिएक्सनको उत्पादनहरू औषधि हुन् होइन? के डिएक्सनका उत्पादनहरू सबै औषधि हुन् त, मेडिसिन हो त भन्ने कुराहरू आउँछ र त्यसमा तपाईँ हामी एकदमै क्लियर हुन जरुरी छ। डिएक्सनको यो औषधि के को लागि प्रयोग गर्ने, मलाई यो समस्या छ भन्ने कुराहरू यहाँ एकदमै निरन्तर रूपमा आउने गर्छन्। हेर्नुहोस्, र हाम्रो जिम्मेवारी के रहन्छ भने हामी जति पनि अलि पहिला हामी चाहिँ तपाईँको डिएक्सन सुरु गरेका छौँ, तपाईँ हाम्रो जिम्मेवारी यो कुराहरू नलेज लिने र नयाँ व्यक्तिहरूलाई दिने रहन्छ होइन। डिएक्सनका उत्पादन औषधि हुन् त भन्दाखेरि डेफिनेटली not होइन, यो कुनै ड्रग होइन, यो कुनै तपाईँको चाहिँ औषधि होइन, यो भनेको एउटा फुड सप्लिमेन्ट हो होइन, एकदमै एउटा गुड फुड हो, सप्लिमेन्ट हो होइन। र हामीले यसरी नै हामीले बुझौँ र यसरी नै हामीले चाहिँ लिने गर्न जरुरी छ। र के छ त difference between medicine and Ganoderma? हेर्नुहोस् है, difference between medicine and DXN product अथवा डिएक्सन सप्लिमेन्ट हामीले यसरी हेरौँ। र त्यसमा तपाईँ हामी मेडिसिनतिर हामी गयौँ भने मेडिसिन भनेको स्पेसिफिक फर डिजिज, हेर्नुहोस् है, त्यो निश्चित एउटा रोगको लागि होइन, निश्चित एउटा समस्या अथवा निश्चित एउटा तपाईँको रोगको लागि भनेर तपाईँको तयार गरिएको हुन्छ होइन। तपाईँ हामीले एउटा तपाईँ हामीलाई ग्यास्ट्रिकको प्रब्लम छ, हामीले पेन किलर खाएर होइन, अथवा तपाईँको चाहिँ नि अरू अरू विभिन्न समस्याको चाहिँ नि औषधि खाएर हामीलाई हुन्छ त? हुँदैन नि त। एउटा स्पेसिफिक तपाईँको चाहिँ रोगको लागि स्पेसिफिक औषधि बनाइएको हुन्छ र त्यो भनेको त्यसको साइड इफेक्ट पनि हुन्छ होइन। हाम्रो टाउको दुख्यो, हामीले चाहिँ पेन किलर धेरै खायौँ होइन भने अफकोर्स त्यसको साइड इफेक्ट छ, त्यसले हाम्रो चाहिँ स्वास्थ्यलाई असर गरिराखेको हुन्छ है। भने अब हामी तपाईँको यतातिर मेडिसिनतिर नगइकन हामी त गानोडर्मातिर जाउँ, डिएक्सन प्रोडक्ट्सतिर जाउँ। यो भनेको कुनै पनि स्पेसिफिक डिजिजको लागि नभएर हाम्रो तपाईँको चाहिँ नि एउटा बडी सिस्टमलाई स्ट्रङ राख्नको लागि, हाम्रो इम्युनिटी पावरलाई स्ट्रङ राख्नको लागि हाम्रो गानोडर्मा र हाम्रो सप्लिमेन्ट छ। र जति लामो समय हामीले चाहिँ प्रयोग गर्छौँ त्यसमा नो साइड इफेक्ट होइन, इभन प्रोलङ युज भनेको लामो समयसम्म निरन्तर हामीले चाहिँ प्रयोग गर्दाखेरि पनि हामीलाई कुनै पनि साइड इफेक्ट हुँदैन। ती चाहिने प्रोडक्ट्सहरू हाम्रो डिएक्सनका प्रोडक्ट्सहरू हो होइन। र यो कुनै पनि स्पेसिफिक रोगको लागि भनेर हामीले चाहिँ तयार गरिएको छैन। र यो कम्पनीका प्रोडक्ट्सहरू जस्तो सुकै बिरामी, जुनसुकै रोगले ग्रस्त भएको व्यक्ति, जुनसुकै तपाईँको चाहिँ औषधि खाएको व्यक्तिले प्रयोग गर्न सक्यो। हेर्नुहोस् है, अब मेडिसिनले भनेको work only when there is illness होइन। तपाईँ हामीलाई रोगै छैन होइन भने हामीले प्रिभेन्सनको लागि चाहिँ नि हामीले औषधि त खाँदैनौँ, प्रिभेन्सनको लागि हामीले मेडिसिन त खाँदैनौँ होइन। हो, कुनै कुनै तपाईँको चाहिँ मेडिसिनहरू जस्तो तपाईँलाई चाहिँ नि प्रेसर छ भने त्यसलाई तपाईँको चाहिँ रिस्कबाट तपाईँ बच्नको लागि तपाईँले प्रेसरको औषधि खानुहुन्छ। तर प्रेसर भनेको के हाई ब्लड प्रेसर तपाईँलाई बढी भइसक्यो होइन, त्यो भनेको एउटा डिजिजै भयो होइन, त्यो हामीले चाहिँ नि औषधि प्रयोग गर्छौँ। तर र रोगी भइसकेपछि मात्रै हामीले चाहिँ औषधिको प्रयोग गर्छौँ। तर डिएक्सनको प्रोडक्ट्स भनेको work for body system, improve immunity power। Immunity power तपाईँको चाहिँ नि स्ट्रङ राख्ने र बडी सिस्टमलाई एकदम स्ट्रङ राख्ने होइन, मजबुत राख्ने र एउटा रोग प्रतिरोधात्मक क्षमता बढाएर हामीलाई स्वस्थ राख्ने काम हाम्रो प्रोडक्ट्सले गर्छ है। युज आफ्टर इलनेस, बिरामी भइसकेपछि हामी प्रयोग गर्छौँ मेडिसिन भने use before illness for the prevention होइन, प्रिभेन्ट डिजिज होइन, कुनै रोगबाट बच्नको लागि, रोगहरू नै प्रवेश गर्न नदिनको लागि हामीले चाहिँ गानोडर्मा लगायत हाम्रा चाहिँ फुड सप्लिमेन्टहरू हामी प्रयोग गर्छौँ।
र अर्को यस्तै तपाईँको चाहिँ जिज्ञासा आउँछ, हेर्नुहोस् होइन, कतिपय व्यक्तिहरूले गर्नुहुन्छ। यहाँहरूको जानकारीको लागि आज अलि बढी पानी परिरहेको छ यहाँ पोखरामा चाहिँ, ब्याकग्राउन्डमा यहाँहरूले साउन्ड पनि सुनिरहनु भएको होला। कुनै कारणवश, प्राविधिक कारणवश बिचमा काटिन गयो भने पनि यहाँहरू जोडिनु होला भन्न चाहन्छु। देवेन्द्र सर, यहाँले सुनिरहनु भएको छ मलाई? I hope उहाँले
एकदम सर, एकदम राम्रो सुनिरहेको सर, एकदम।
Okay, thank you so much, thank you so much. मैले जानकारी गराइसकेँ यहाँलाई। र यो क्रममा कस्तो हुन्छ भने आदरणीय मित्रहरू, यो कुराहरू तपाईँहरूले राम्रोसँग नोट गर्नुहोला, राम्रोसँग बुझ्नुहोला। यो तपाईँहरूलाई काम लाग्छ डिएक्सन गर्ने क्रममा होइन। यी क्वेसनहरू मलाई पनि विभिन्न यो 10औँ वर्ष मैले डिएक्सन गर्दाखेरि यो विभिन्न जिज्ञासा आइरहेको कुराहरू यो हामी छर्लङ्ग यो हुन आवश्यक छ र त्यो हामी हुनुपर्छ। र कतिपय व्यक्तिहरूले भन्नुहुन्छ तपाईँ हामीलाई होइन, म सुगर होइन, प्रेसर, क्यान्सर, एबिसिडी रोगको औषधि खाइरहेको छु, के मैले डिएक्सनको प्रोडक्ट्स खान मिल्छ भन्ने किसिमको कुराहरू हुन्छ होइन। तपाईँलाई पनि पक्कै पनि यस्ता क्वेसनहरू आइरहेको होला होइन। मैले फेस गरिरहेका कुराहरूलाई मैले आज समावेश गरेको छु भन्दाखेरि यस, डेफिनेटली you can है। कुनै पनि रोगको औषधि तपाईँले खाइरहनु भएको छ भने डिएक्सनको प्रोडक्ट्सले तपाईँलाई असर गर्दैन, यसले तपाईँलाई पक्कै पनि तपाईँलाई हेल्प गर्छ र तपाईँले खान मिल्छ। डिएक्सन प्रोडक्ट्सले तपाईँको जस्तो तपाईँ सुगरको पेसेन्ट हुनुहुन्छ, तपाईँको सुगरलाई बडीमा जुन सुगर छ होइन, ग्लुकोजको मात्रा छ, त्यसलाई बढ्न दिँदैन, त्यसलाई सकेसम्म घटाउने नै यसले काम गर्छ। रगत तपाईँको शरीरमा एउटा रगत र अक्सिजनको सञ्चार यसले चाहिँ राम्रो गर्दछ र प्रचुर मात्रामा एन्टी क्यान्सर प्रोपर्टी भएको कारणले क्यान्सर रोगीलाई किमो रेडिएसन गर्दाको असरबाट पनि बचाउँछ। हेर्नुहोस् है, यसमा सबै तपाईँको चाहिँ नि स्वास्थ्य समस्यालाई पनि यहाँ समेटिएको छ। शरीरमा भएको टक्सिन बाहिर निकाल्दै पर्याप्त भिटामिन पाउँदा रोगी छिटो निको हुन्छ। हेर्नुहोस् है, भने यदि तपाईँ सुगरको पेसेन्ट हुनुहुन्छ, प्लिज तपाईँले चाहिँ डिएक्सनको प्रोडक्ट्सहरू युज गर्नुहोस्। डिएक्सनको ब्ल्याक कफी तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई प्रेसर छ, you can enjoy DXN products. तपाईँ क्यान्सरको रोगी हुनुहुन्छ, डिएक्सन प्रोडक्ट्स तपाईँको लागि अति उत्तम हुन्छ। अथवा एबिसिडी what ever तपाईँलाई समस्या छ, what ever डिजिजले तपाईँ सफरिङ गरिरहनु भएको छ तपाईँ भने तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। मानौ तपाईँलाई कुनै क्यान्सरको समस्या छ तपाईँलाई होइन, तपाईँको अथवा कुनै फ्यामिलीलाई हुनसक्छ अथवा तपाईँको सोसाइटीमा हुनसक्छ, तपाईँको डिएक्सन फ्यामिलीमा हुनसक्छ भने तपाईँको चाहिँ क्यान्सरको लागि तपाईँ कुनै आयुर्वेदिक फार्मेसीमा, आयुर्वेदिक पसलमा गएर तपाईँले सोध्नुहोस्, तपाईँसँग कुनै डिएक्सनको सरी तपाईँसँग यो क्यान्सरको रोगीले खाने कुनै औषधि छ भनेर तपाईँले सोध्नुभयो भने उनीहरूसँग डिएक्सनको त नहोला, तर उनीहरूले चाहिँ नि मोरन्जी जुस तपाईँलाई दिन्छ। हामीसँग डिएक्सनको प्रोडक्ट छ मोरन्जी, हामीसँग आरजिजिएल, स्पाइरुलिना, यी सबै प्रोडक्ट्सहरूले तपाईँको चाहिँ नि यदि क्यान्सरको रोगीले रेडिएसन र किमो गरिरहेको यदि अवस्था छ भने पनि त्यसको असरबाट बच्नको लागि यसले एकदमै राम्रो काम गर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि रोगले तपाईँ चाहिँ ग्रसित हुनुहुन्छ, यो विभिन्न रोग तपाईँलाई छ होइन, औषधि प्रयोग गरिरहनु भएको छ भने तपाईँले डिएक्सनको कफी, डिएक्सनको आरजिजिएल, डिएक्सनको स्पाइरुलिना, डिएक्सनको नोनी तपाईँले प्रयोग गर्नुभयो भने त्यसले तपाईँलाई प्लस पोइन्ट नै गर्छ, तपाईँलाई चाहिँ यसले राम्रो हेल्प नै गर्ने गर्छ। त्यस कारणले तपाईँले ढुक्क भएर यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र त्यही एडभाइस तपाईँले दिन सक्नुहुन्छ। र यसमा डोजको कुरा आउँछ, हेर्नुहोस् है, मैले कति खाने होइन, यसमा विभिन्न तपाईँको चाहिँ नि मत छ, विभिन्न तपाईँको फरक फरक एडभाइस फरक फरक लिडरहरूले यसमा दिने गर्नुहुन्छ। र किनभने डिएक्सनको स्पेसिफिक डोज नै छैन हाम्रो प्रोडक्ट होइन, यति नै खानुपर्छ भन्ने छँदै छैन। तपाईँहरूले कहिलेकाहीँ देख्नुहुन्छ होइन, जस्तो मोरन्जी जुसको कुरा गरौँ, लिडरहरूले मजाले तपाईँको चाहिँ डिएक्सनको मोरन्जी जुस बोतलै उहाँहरूले इन्जोय गर्नुहुन्छ, बोतलै पिउनुहुन्छ। अब कतिपयले तपाईँको 2 स्पुन तपाईँ राखेर पिउनुहुन्छ होइन, कतिपयले 15 ml पिउनुहुन्छ मोरन्जी, कतिपयले तपाईँको चाहिँ 30 ml पिउनुहुन्छ होइन। त्यस्तो किसिमको स्पेसिफिक डोज हाम्रो प्रोडक्ट्सको छैन। र यसमा डाक्टर लिमले हामीलाई चाहिँ के भन्नुभएको छ भने यसमा तीन किसिमको डोजहरू छन् हाम्रो प्रोडक्टको है। र त्यो एउटा नर्मल डोज हैन, नर्मल डोज भनेको तपाईँ हामीलाई प्रिभेन्सनको लागि हामीले प्रयोग गर्ने हैन, प्रिभेन्सनको लागि कुनै पनि रोग छैन हैन, म त हेल्दी नै छु भन्ने एउटा व्यक्तिहरू हुन्छ र अहिले हाम्रो भएको हेल्थलाई बचाउनको लागि निरन्तर हामी हेल्दी हुनको लागि हामीले एउटा डोज हामीले प्रयोग गर्न सक्छौँ। जस्तो हामीले चाहिँ फर्स्ट विक हैन 1 pair, second week 2 pair, अथवा तपाईँको ठिकै छ स्वास्थ्य भने तपाईँले डाइरेक्ट 4 to 6 pair तपाईँले प्रयोग गर्न सक्नुहुन्छ हैन, अथवा फर्स्ट विक तपाईँले 1 pair, second week 2 pair, third week 4 pair र फोर्थ विकमा 6 पेयर र त्यसलाई कन्टिन्यू प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ नि नर्मल डोजेज हैन, यो नर्मल डोज हो, यो प्रिभेन्सनको लागि। तपाईँलाई कोही पनि स्वास्थ्य समस्या छैन भने पनि हामीले यो नर्मल डोज प्रयोग गर्न सक्छौँ। र तपाईँ हामी नर्मल सिचुएसनबाट तपाईँ हामीलाई कुनै स्वास्थ्य समस्या छ अलि हैन, रोग छ हामीलाई, कुनै पनि रोगले हामी ग्रसित छौँ भने हामीले तपाईँको चाहिँ नि हाफ मेगा डोजेस भन्ने तपाईँको एउटा डक्टर लिमकै यो नलेज हो, डक्टर लिमकै एडभाइस हो, त्यसलाई मैले चाहिँ राखेको छु। त्यो भनेको 6 पेयर टु 15 पेयर तपाईँको आरजिजिएल या आरजिजिएलको कुरा छ। र यही तरिकाले तपाईँले चाहिँ नि स्पाइरुलिना प्रयोग गर्न सक्नुहुन्छ र यही तरिकाले तपाईँले चाहिँ नि यो हाम्रो चाहिँ नि नोनी जुस प्रयोग गर्न सक्नुहुन्छ हैन। र 6 to 15 pair तपाईँलाई कस्तो स्वास्थ्य समस्या छ त्यो तपाईँको बडी कन्डिसन हेरेर हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यसलाई हाफ मेगा डोजेज भनिन्छ। र त्यसपछि मेगा डोज होइन, कुनै स्वास्थ्य समस्याले एकदमै ग्रसित, जस्तो फर इक्जाम्पल तपाईँले चाहिँ नि कुनै एउटा कस्तो रोग भन्दाखेरि एउटा क्यान्सरको समस्या भयो हेर्नुहोस् है, क्यान्सर तपाईँलाई लाग्यो होइन, हाम्रो प्रोडक्ट्समा त एन्टी क्यान्सर प्रपर्टी छ होइन, क्यान्सर सेलहरूलाई डिस्ट्रोय गर्ने क्षमता भएको प्रोडक्ट्स हाम्रो छ भने त्यसमा तपाईँले 1 पेयर आरजिजिएल खाएर भयो त? डेफिनेटली भएन।
मित्र सर म्युट अलिकति मिस्टेक भयो जस्तो लाग्यो, सरी माफ गर्नु होला।
हजुर, thank you sir, thank you Deven sir. भने त्यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो भने नर्मल डोज हामीले खायौँ भने त्यो प्रोडक्ट्सले राम्रोसँग तपाईँको त्यो समस्यालाई समाधान गर्न सक्दैन भने त्यस्तो अवस्थामा हामीले मेगा डोज हामीले चाहिँ नि प्रयोग गर्न सक्छौँ। र त्यो भनेको 15 pair to 30 pair RGGL होइन। तपाईँले डेली 1 बोतल अफ मोरन्जी पिउन सक्नुहुन्छ, तपाईँले चाहिँ नि 15 to 20 spirulina प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यो भनेको मेगा डोजेस होइन, त्यो भनेको ठुल्ठुलो स्वास्थ्य समस्याको लागि। तपाईँलाई ठुलो कुपोषण छ होइन, तपाईँलाई चाहिँ नि तपाईँलाई ठुलो पत्थरी छ भने पत्थरी पनि हाम्रो प्रोडक्ट्सले तपाईँको डिस्ट्रोय गर्छ नि त होइन। हाम्रो तपाईँको चाहिँ पत्थरी भनेको पनि के हो, एउटा टक्सिन हो, हाम्रो बडीलाई नचाहिने चिज हाम्रो शरीरभित्र गएर बसेको चिज हो। अब त्यसलाई तपाईँको डिस्ट्रोय गर्नु पर्यो, त्यसलाई फ्याँक्नु पर्यो शरीरबाट भने नर्मल डोज खाएर तपाईँ हामीले भयो त भएन। त्यसको बोतल अफ मरन्जी होइन र तपाईँको चाहिँ 15 to 30 pair RGGL हामीले चाहिँ नि हाम्रो बडीमा पठायौँ भने त्यसले चाहिँ के गर्छ त हाम्रो त्यो तपाईँको पत्थरी जस्ता जस्ता समस्याहरूलाई चाहिँ नि समाधान गर्छ होइन, क्यान्सर लगायतका विभिन्न त्यस्ता समस्या। भने हामीले के बुझौँ भने प्रिभेन्सनको लागि म स्वस्थ छु, मलाई ठिकै छ भन्दाखेरि हामीले चाहिँ नि 4 to 6 pair RGGL हामीले प्रयोग गरौँ होइन। त्यो अनुसार हामीले तपाईँको चाहिँ नि नोनी र अरू प्रोडक्ट्सहरू प्रयोग गर्न सक्छौँ। र हाम्रो तपाईँ केही स्वास्थ्य समस्या छ, हाफ मेगा डोजेसमा हामी जान सक्यौँ, आफ्नो बजेट हरेक कुराहरू हामी हेरेर हामी लिन सक्छौँ। र ठुलो समस्या छ भने हामीले मेगा डोजेज हामीले प्रयोग गर्ने र तपाईँको इमिडिएट लिडरसँग सल्लाह गरेर तपाईँले यो प्रोडक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई एउटा चाहिँ जस्तो यो प्रोडक्ट्सको कुरा गर्दाखेरि हामीले चाहिँ नि जस्तो तपाईँलाई चाहिँ सुगरको प्रब्लम छ भने तपाईँले धेरै तपाईँको कोकोजी नलिनुहोस् होइन, कोकोजीमा तपाईँको सुगर हुन्छ, तपाईँले धेरै कोकोजी नलिँदाखेरि राम्रो होइन, एडभाइस। जस्तो तपाईँलाई चाहिँ नि किडनीको समस्या छ, तपाईँ कोही किडनी फेलरलाई तपाईँले चाहिँ प्रोडक्ट्सहरू दिँदै हुनुहुन्छ भने तपाईँले के दिनु भएन भने धेरै तपाईँले चाहिँ हाम्रो स्पाइरुलिनाहरू दिनु भएन, किनभने स्पाइरुलिना भनेको धेरै प्रोटिन हुन्छ होइन। यस्ता कुराहरू हामीले ख्याल गर्ने। र कतिपय अवस्थामा हामीले तपाईँको चाहिँ नि ल यो विभिन्न स्वास्थ्य समस्या भएका व्यक्ति र विभिन्न चाहिँ व्यक्तिहरूलाई प्रोडक्ट्स दिँदाखेरि हामीले सबै होइन झोलाभरि नै हामीले सबै प्रोडक्ट्सहरू मिलाएर हामी दिन खोज्छौँ होइन। कतिपय अवस्थामा बजेटले पनि कभर नगर्न सक्छ, उसलाई कम्फर्टेबल नहुन सक्छ। त्यो अवस्थामा हाम्रो बजेट हेरेर होइन, उसको तपाईँको चाहिँ समस्या हेरेर हामीले प्रोडक्ट्सहरू हामीले चाहिँ नि प्रयोग गराउन सक्छौँ है त।
ओके, र यसैमा अर्को एउटा तपाईँको चाहिँ के छ भने सबै स्वास्थ्य समस्यालाई राम्रो हुने भए हस्पिटल अथवा बाहिरी बजार, सुपरमार्केट अनि ग्रोसरीमा किन डिएक्सनको प्रोडक्ट्स पाइँदैन भन्ने जिज्ञासा आउँछ। हेर्नुहोस् है, यो क्वेसन पक्कै पनि बारम्बार तपाईँहरूले फेस गरेको हुनुपर्छ। र त्यसमा एउटा के कुरा बुझ्नुपर्ने हुन्छ भने डिएक्सन भनेको एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, हैन। डिएक्सन कम्पनीले आफ्ना उत्पादनहरू उत्पादन गरेर प्रत्यक्ष बिक्री प्रणाली डाइरेक्ट सेलिङ सिस्टमबाट बिक्री वितरण गर्छ। र डाइरेक्ट सेलिङ एउटा सिस्टमबाट बिक्री वितरण गर्ने हुनाले यो ट्रेडिसनल सिस्टम जस्तो तपाईँको चाहिँ हामीले विभिन्न grocery, super market, hospital, clinic हैन, यस्तो ठाउँमा हामीले हाम्रा प्रोडक्ट्सहरू दिन मिल्दैन, किनभने कम्पनीको इथिक, रुल्स, रेगुलेसनहरू हुन्छ। डाइरेक्ट सेलिङमा आबद्ध कम्पनीले रुल्स, रेगुलेसन, इथिक अनुसार आफ्ना उत्पादन आफ्नै स्टोरबाट मात्र बिक्री वितरण गरिन्छ। यो भनेको कम्पनीको रुल्स हो, एउटा इथिक हो, हैन। कम्पनीको प्रोडक्ट्सको सेफ्टी पनि यहाँ सेफ्टीको पनि यहाँ रिजन हुन्छ, हैन। विभिन्न ठाउँमा कम्पनीले आफ्नो सेल्स सेन्टर राखेको हुन्छ र त्यहीँबाट कम्पनीले आफ्ना प्रोडक्ट्सहरूलाई बिक्री वितरण गर्ने गर्छ। जस्तो तपाईँहरूलाई एउटा सिम्पल कुरा गर्दाखेरि जस्तो एउटा ट्रेडिसनल सिस्टमबाट बिक्री वितरण गर्ने, जस्तो एउटा तपाईँको सामसुङको फोनको कुरा गरौँ, हैन। तपाईँहरूले सामसुङको फोन बजारमा डुप्लिकेट पाउनुहुन्छ, हैन, किनभने त्यो कम्पनीले तपाईँको चाहिँ डाइरेक्ट सेलिङ होइन, कम्पनीले त के छ ट्रेडिसनल सिस्टमबाट बिक्री वितरण गरेको छ, हैन, जहाँ पनि कम्पनीले दिएको छ भने इजिली कम्पनीको प्रोडक्ट्सहरूलाई डुप्लिकेट गरेर बजारमा बिक्री वितरण गरिएको छ। अब त्यो भनेको हाम्रो के छ भने कम्पनीले आफ्नै तपाईँको चाहिँ नि पहलमा आफ्ना स्टोरहरू चाहिँ नि ओपन गरेर त्यहीँबाट मात्रै कम्पनीले बिक्री वितरण गरेको छ। त्यो भनेको एउटा रुल्स रेगुलेसनलाई फलो गर्दै, कम्पनीको इथिकलाई तपाईँ कम्पनीले मान्दै, कम्पनीको प्रोडक्ट्सको सेफ्टीको लागि कम्पनीले आफ्नै तपाईँको चाहिँ नि एउटा सेल्स सेन्टरबाट उत्पादनहरू बिक्री वितरण गर्छ र यो कुनै पनि ग्रोसरी अथवा फार्मेसी अथवा मेडिकलमा यो प्रोडक्ट्सहरू पाइँदैन। यसको रिजन चाहिँ नि यही नै हो। र यही क्रममा तपाईँ हामीलाई विभिन्न क्वेसनहरू आउने क्रममा यस्तो यस्तो पनि क्वेसन हामीले फेस गर्छौँ। डाइरेक्ट सेलिङ भनेको के हो? डाइरेक्ट सेलिङ भनेको के हो? माफ गर्नुहोला, यहाँ मेरो स्लाइडमा केही थोरै आएको छ।
आइरहेछ सर, एकदम एकदम एकदम।
देवेन्द्र सर, म एकचोटि यो स्क्रिनलाई म स्टप गरेर म सेयर गर्छु। यहाँ थोरै अलिकति केही जस्तो लाग्यो मलाई।
ओके, हुन्छ सर, हुन्छ। हाम्रो
निरन्तर तपाईँहरू हामीसँग रहनुहोला।
ओके, तपाईँले एकचोटि अफ गरेर फेरि स्क्रिन सेयर गर्न सक्नुहुन्छ।
म कन्टिन्यूमा आउँछु। र यो आज मैले तपाईँहरूलाई पक्कै पनि केही जिज्ञासा, यो तपाईँहरूले डिएक्सन तपाईँ हामीले गर्ने क्रममा तपाईँ हामीले चाहिँ नि फेस गर्ने विभिन्न कुराहरूलाई समेटेर नै यो तयार गरेको छु र यसले तपाईँहरूलाई पक्कै पनि केही सहयोग डेफिनेटली गर्छ र यसलाई निरन्तर तपाईँहरू अन्तिमसँग रहनुहोला। र डाइरेक्ट सेलिङ भनेको के हो भन्ने कुराहरू आउँछन् त्यहाँ र यसमा कसरी आम्दानी गर्न सकिन्छ, होइन? कतिपय व्यक्तिहरूमा यो एकदमै चाहिँ नि कन्फ्युजनमा हुनुहुन्छ, होइन? डाइरेक्ट सेलिङमा यो के हो त, यो डाइरेक्ट सेलिङ, होइन, कसरी यसमा आम्दानी गर्न सकिन्छ, के साँच्चै डिएक्सनमा इन्कम गर्न सकिन्छ त भन्ने यस्ता कौतूहलताहरू धेरै व्यक्तिहरूमा छन्। र त्यो जबसम्म हाम्रो दिमागबाट त्यो कौतूहलतालाई हामीले चाहिँ मेटाउँदैनौँ, हामीले पक्कै पनि हामी अगाडि बढ्न सक्दैनौँ। र त्यसमा तपाईँहरूलाई मेरो स्क्रिन नै मैले तपाईँहरूलाई कति एकदमै इजी होस् बुझ्नको लागि भनेर मैले लेखेरै तपाईँको चाहिँ नि तपाईँहरूलाई चाहिँ एकदमै इजी बनाएको छु। र तपाईँहरूले स्क्रिन यदि देखिरहनु भएको छ भने हेर्नुहोस्, हाम्रो ट्रेडिसनल बिजनेस र सरी ट्रेडिसनल बिजनेस र हाम्रो डाइरेक्ट सेलिङ बिजनेस हेर्नुहोस् है, यसमा के छ त फरक भन्ने कुराहरू यसैबाट पनि तपाईँहरूलाई क्लियर हुन्छ।
है। एउटा ट्रेडिसनल बिजनेस भनेको तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ ट्रेडिसनल बिजनेस कसरी चल्छ, होइन। कुनै पनि प्रोडक्ट्स ट्रेडिसनल कम्पनीले प्रोडक्ट्स तपाईँको उत्पादन गरिसके पछाडि त्यो कम्पनीले आफ्नो प्रोडक्ट्सलाई एउटा तपाईँको ट्याक्स क्लियरेन्स एजेन्ट भन्छ, त्यो कन्ट्री पार गराउनको लागि, होइन, त्यहाँसँग जान्छ। नेसनल डिस्ट्रिब्युटर, त्यो प्रोडक्ट्सको एउटा चाहिँ डिस्ट्रिब्युटर हुन्छ, national distributor, regional distributor, local distributor, wholesaler, retail shop, र त्यहाँ तपाईँको चाहिँ नि ठुलो, होइन, हलिउड बलिउडलाई त्यहाँ तपाईँको चाहिँ नि बाट त्यहाँ एडभर्टाइज गरिन्छ, होइन। यो भनेको के छ त भने ट्रेडिसनल बिजनेस सिस्टम छ। र त्यसमा तपाईँ हामी कुनै पनि प्रोडक्ट्स ट्रेडिसनल तपाईँको चाहिँ प्रोडक्ट्सहरू हेर्नुहोस्, होइन, तपाईँ हामीले प्रयोग गर्ने फोन भयो, तपाईँ हामीले प्रयोग गर्ने अरू विभिन्न प्रोडक्ट्सहरू हुन्छन् अथवा ट्रेडिसनल ग्रोसरीमा हामीले पाउँछौँ, ती चिजहरूको यी सबै, होइन, एजेन्टहरू, डिस्ट्रिब्युटरहरू, होइन, लोकल डिस्ट्रिब्युटरहरू, होलसेलरहरू, एडभर्टाइज, यो सबैमा एकदमै ह्युज एमाउन्ट तपाईँको त्यहाँ चाहिँ नि लगाइएको हुन्छ। र त्यहाँ तपाईँको चाहिँ ती डिस्ट्रिब्युटरहरूले करोडौँ रुपियाँ त्यहाँ आम्दानी गर्ने गर्छ। र हाम्रो सिस्टममा के छ भन्नुहुन्छ भने हाम्रो भनेको C2C business, हेर्नुहोस् है, कम्पनी टु कस्टमर, कम्पनीले उत्पादन गर्छ हाम्रो प्रोडक्ट्सलाई र तपाईँ हामी यो कम्पनीका डिस्ट्रिब्युटरहरू हौँ, होइन, तपाईँ हामी यो कम्पनीको डिस्ट्रिब्युटर हौँ, आधिकारिक हामी डिस्ट्रिब्युटर हौँ। र कसरी तपाईँ हामीले बुझौँ भने जसरी ट्रेडिसनल बिजनेसमा यो विभिन्न तपाईँको चाहिने एजेन्टहरू, national distributor, regional distributor, wholesaler, retailer र एडभर्टाइजले आम्दानी गर्थ्यो र हामी पनि त्योभन्दा राम्रो आम्दानी गर्न हामी सक्छौँ। तिनीहरूले आम्दानी गर्ने ठाउँमा हामी छौँ डिएक्सनमा भने डिएक्सनमा आम्दानी गर्न हामी सक्दैनौँ त? पक्कै पनि सक्छौँ। यदि तपाईँ हामीले सिरियस रूपमा हाम्रो बिजनेसलाई लिएर चाहिँ नि यदि एज अ बिजनेस नै हामीले चाहिँ बिजनेस गऱ्यौँ भने डेफिनेटली जसरी ट्रेडिसनल बिजनेसमा लाखौँ कमाउने लखपति, करोडौँ कमाउने करोडपतिहरू, अरबपतिहरू छन्, त्यसरी नै हाम्रो बिजनेसमा पनि लाखौँ, करोडौँ, अरबौँ रुपियाँ तपाईँ हामीले आम्दानी गर्न सकिन्छ। र तपाईँहरूलाई यही पिक्चर अथवा यही स्लाइड नै के छ, डाइरेक्ट सेलिङ भनेको के हो त भन्दाखेरि, होइन, कुनै पनि वस्तु ट्रेडिसनल सिस्टम जस्तो होइन, हाम्रो डाइरेक्ट सेलिङ पद्धतिबाट कम्पनी टु कस्टमर, होइन, एउटा पुर्याउने सिस्टम नै हाम्रो चाहिँ डाइरेक्ट सेलिङ हो। र अफकोर्स यहाँ तपाईँ हामीले यदि सिस्टमलाई बुझेर काम गऱ्यौँ भने यसमा प्रशस्त आम्दानी गर्न सकिन्छ। यहाँ लाखौँ, करोडौँ, अरबौँ रुपियाँ पनि हामीले आम्दानी गर्न सकिन्छ। त्यो तपाईँ हामीले कति चाहेका छौँ, कति काम गर्न खोजेका छौँ र गरेका छौँ, त्यसमा चाहिँ नि हाम्रो मात्रै यो डिपेन्ड हुन्छ है। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ र बुझ्नुहोला। यो मेरो कम्प्युटरमा पनि केही अलिकति गडबडी आए जस्तो लाग्यो मलाई, अलिकति यहाँ बिचबिचमा अलिकति डिस्टर्ब चाहिँ आएको छ। र डिएक्सन बिजनेस कसरी गर्ने है, कसरी गर्ने त यो बिजनेस, होइन, हामीले गाइड गर्नु पर्यो हाम्रा विभिन्न तपाईँको चाहिँ नि बिजनेस पार्टनरहरूलाई, होइन, गाइड गर्नुपर्ने हाम्रो जिम्मेवारी नै छ। कसरी गर्ने त डिएक्सनको बिजनेस भन्दाखेरि अफकोर्स हामीले हाम्रा मेरो अलिकति केही गडबडी हुन आएको छ स्लाइडमा, हामीले चाहिँ हाम्रा प्रोडक्ट्सहरू प्रयोग गर्ने, होइन, पहिला, र हामीले पाएको बेनिफिटहरू सेयर गर्ने र जति पनि हाम्रा चाहिँ नि साथीहरू हुनुहुन्छ, हाम्रा तपाईँको चाहिँ नि तपाईँ हाम्रो चिन्जानमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले रजिस्ट्रेसन गरेर हामीले चाहिँ नि अगाडि हामी बढाउन सक्छौँ है। एकदमै यसमा चाहिँ सिम्पल प्रोसेस छ र त्यसलाई हामीले त्यही तरिकाबाट हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। माफ गर्नुहोला, मेरो अलिकति यो स्लाइडमा केही आज अलिकति कम्प्युटर सायद ह्याङ भएर पनि हो कि जस्तो मलाई लाग्यो, यहाँ बिचबिचमा तलमाथि भइरहेको छ र अफकोर्स म तपाईँहरूलाई बुझाउने प्रयास नै म गर्नेछु। ओके, कसरी गर्ने भन्दाखेरि युज गर्ने उत्पादनहरू प्रयोग गर्नुहोस्। र कतिपय अवस्थामा हामीले हाम्रा प्रोडक्ट्सहरू हामी प्रयोग नगर्दाखेरि हामीले बिजनेस गर्न सक्दैनौँ।
है। र कतिपय व्यक्तिहरूले के भन्ने गर्छन् भने तपाईँको चाहिँ नि भर्खर भर्खर जोइन हुने व्यक्तिहरूले बेच्नको लागि मात्रै प्रोडक्ट्सहरू लिएर जाने होइन, सेलमा मात्रै फोकस गर्ने, त्यस्तो तपाईँको गर्ने गरेको देखिन्छ होइन। त्यस्तो अवस्थामा हामीले बिजनेस गर्न सक्दैनौँ होइन। प्रोडक्ट्स हामीले चाहिँ सुरुमा प्रयोग नगरिकन प्रोडक्ट्स कस्तो छ, प्रोडक्ट्सले कसरी काम गर्छ, आफूले कस्तो फिल हामीले चाहिँ नि गरियो, यस्ता कुराहरू थाहा नभइकन हामीले चाहिँ बिजनेस गर्न अलिकति हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो प्रोडक्ट्सहरूलाई पहिला हामीले चाहिँ प्रयोग गरियो भनेदेखि पक्कै पनि बल्ल हामीले त्यसबाट हामी चाहिँ अगाडि चाहिँ बढ्न सक्छौँ। त्यसलाई यहाँहरूले एकदमै पहिला प्रोडक्ट्सहरू इन्जोय गर्नु होला, प्रोडक्ट्सको बेनिफिट यहाँहरूले लिनु होला, प्रोडक्ट्सको बेनिफिट यहाँहरूले जति जति फिल गर्नुहुन्छ त्यही अनुसार तपाईँको रियल बेनिफिट सेयर गर्दै बल्ल हामी चाहिँ अगाडि हामी चाहिँ बढाउन सक्छौँ। जस्तो सेयर पाएको फाइदा आफ्ना साथीभाइ सबैलाई सुनाउनुहोस्, तपाईँलाई भएको लाभ तपाईँको साथीभाइहरूलाई पनि मिल्न सक्छ। त्यही कुराहरू हामीले अरूलाई चाहिँ सेयर गर्ने हो। सबैलाई डिएक्सनमा रजिस्ट्रेसन गर्नुहोस् र टिम निर्माण गर्नुहोस् होइन। सबैलाई आफ्ना चिने जानेका साथीहरू, दाजुभाइ, सँगै पढेका साथीहरू, सँगै काम गर्ने साथीहरू, छिमेकी होइन, सबैलाई हामी चाहिँ रजिस्ट्रेसन गरेर हामी चाहिँ नि अगाडि हामी बढ्न सक्छौँ। र यो डाइरेक्ट सेलिङ भन्ने बित्तिकै के छ भने कतिपयको एउटा जिज्ञासा होइन, कतिपय अवस्थामा हामीले देख्छौँ बाहिर कुनै आयुर्वेदिक उत्पादनहरू लिएर व्यक्तिहरूले झोलामा बोकेर होइन बेचेर हिँडेको पनि हामीले देख्छौँ होइन। कतिपयको जिज्ञासा के हुन्छ भने डाइरेक्ट सेलिङ भन्दाखेरि ओहो यो त चाहिँ झोलामा लिएर हामीले बेच्दै हिँड्नुपर्ने हो भन्ने किसिमको कुराहरू आउँछ। हेर्नुहोस् है, त्यो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो हुन्छ होइन। डाइरेक्ट सेलिङ भन्ने बित्तिकै के छ भने हामीसँग त ठुलो ह्युज एउटा वर्ल्डलाई नै कनेक्टेड गर्ने, वर्ल्ड वाइड नै तपाईँको चाहिँ नि बिक्री वितरण गर्ने सिस्टम छ हामीसँग होइन। यो झोलामा लिएर बेच्दै तपाईँको हिँड्ने होइन, त्यस्तो किसिमको सिस्टम डेफिनेटली हाम्रो होइन होइन। के डाइरेक्ट सेलिङ भनेको ब्यागमा झोलामा प्रोडक्ट्स लिएर बेच्दै हिँड्ने हो त होइन, त्यसरी नै बेच्नुपर्ने हो भन्ने क्वेसन आउँछ नि, डेफिनेटली not होइन, होइन। हाम्रो सिस्टमले सेल गर्छ होइन। हामी जसरी आफू डिस्ट्रिब्युटर बनेर प्रोडक्ट्स प्रयोग गर्छौँ त्यही प्रक्रिया सबैमा लागू हुन्छ। तपाईँको टिममा जति पनि डिस्ट्रिब्युटर जोइन भएर प्रोडक्ट्स प्रयोग हुन्छ त्यो नै तपाईँको सेल्स। हेर्नुहोस् है, यो भनेको त हाम्रो वर्ल्डलाई कनेक्टेड गर्ने सिस्टम छ। हामीले तपाईँको चाहिँ नि एउटा डिएक्सनमा के छ भने हामीले प्रोडक्ट्स मात्रै सेल गर्दैन, हामी सिस्टम सेल्स गर्छौँ। जुन सिस्टम हामीले कसैले लिइसके पछाडि पर्छ भने हामीले मेटाउनुपर्छ है। र डिएक्सनमा जोइन गर्ने कुराहरू गर्दै गर्दाखेरि कतिपयले के हुन्छ भने ओहो यो प्रोडक्ट्स हामीले चाहिँ आफूले किन्ने होइन, हाम्रो चाहिँ नि सेल सेन्टरबाट र बेच्ने त्यो नै बेनिफिट हो त भन्ने किसिमका कुराहरू हुन्छ होइन। यो होइन, हामीले यस्तो तरिकाबाट काम गर्छौँ होइन, हामीले एउटा अभियानमा हामी लाग्छौँ र तपाईँले जे गर्नुभयो त्यही नै हामीले चाहिँ डुप्लिकेट गर्दै जाने र अरूलाई पनि त्यही गर्न लगाउने र सिस्टम बनाउने र सिस्टमले यो तरिकाबाट काम गर्छ र यसरी हामीले चाहिँ नि सिस्टमलाई इन्जोय गर्न सक्छौँ भन्ने कुराहरू हामीले चाहिँ सबैलाई हामीले बुझाउन जरुरी छ र हामीले बुझ्नुपर्छ। र वान वर्ल्ड वान मार्केट भनेको के हो भन्ने कुराहरू छ होइन। कतिपय अवस्थामा जस्तो अहिले हामीले डिएक्सनको जति पनि यहाँ लिडरहरू हुनुहुन्छ, हामीले डिएक्सनको एउटा बेनिफिट इन्जोय गरिरहेका छौँ, वान वर्ल्ड वान मार्केट हामी भन्छौँ होइन। जसरी हामीले एउटा बेनिफिट लिइरहँदाखेरि यो त ह्युज ठुलो कुरा छ, यो सामान्य डाइरेक्ट सेलिङ कम्पनीले गर्न सक्ने कुरा छैन होइन, गरिरहेका छैनन्। यो त तपाईँको चाहिँ डक्टर लिमको ठुलो एउटा भिजन होइन, ठुलो डिजाइनले गर्दाखेरि अहिले तपाईँको एउटा वान वर्ल्ड वान मार्केट हामीले इन्जोय गरिरहेका छौँ। हेर्नुहोस् त, एउटा डिएक्सनको डिस्ट्रिब्युटरले तपाईँको चाहिँ नि एउटा सिस्टमलाई अगाडि लिएर जाँदै गर्दाखेरि होइन, भोलि ऊ स्टार एजेन्ट हुन्छ, रुबी हुन्छ र डिएक्सनको एउटा डायमन्ड बन्छ है। डायमन्ड तपाईँको चाहिँ बनिसके पछाडि होइन, एउटा डायमन्डले आज डिएक्सनको तपाईँको बिजनेस 180 भन्दा बढी कन्ट्रीमा डिएक्सनको प्रोडक्ट्स चाहिँ एभाइलेबल छ होइन, सिस्टम छ हाम्रो चाहिँ पुरै वर्ल्ड नै छ भन्छु म त होइन। र त्यो वर्ल्ड वाइड जति पनि डिएक्सनले तपाईँको बिजनेस गर्छ, जति पनि डिएक्सनले प्रफिट गर्छ, त्यो एउटा प्रफिट सेयरिङको हकदार तपाईँ हामीहरू हुन्छौँ होइन। यो तपाईँको चाहिँ सिस्टम छ, यो एकदमै हामीले बुझ्न जरुरी छ। जब जब तपाईँ हामीले चाहिँ बुझ्दै जान्छौँ, काम गर्दै जान्छौँ, तपाईँ हामी डायमन्ड बन्छौँ, प्रफिट सेयरिङहरू हामी इन्जोय गर्छौँ र बल्ल हामीले चाहिँ यसलाई गहिराइमा अझै बुझ्न उत्सुक हामी हुन्छौँ र अगाडि पनि बढ्छौँ। यो कुराहरू हामीले बुझौँ। वान वर्ल्ड वान मार्केट भनेको के हो भने हामी इन्टायर वर्ल्डमा हामीले चाहिँ बिजनेस गर्न सक्यौँ। इन्टायर वर्ल्डबाट हामीले तपाईँको नेपालमा बसेर कुनै पनि कन्ट्रीमा बसेर हामीले डिएक्सनको एउटा जति पनि बेनिफिट छ त्यो बेनिफिटहरू हामीले इन्जोय गर्न सक्यौँ र पुरा एउटा वर्ल्ड वाइड आफ्नो सिस्टममा जहाँ जहाँबाट जति पनि बिजनेसहरू भइराखेको छ त्यो चाहिँ नि इन्जोय गर्न सकिने सिस्टम हामीसँग छ र यो सिस्टमलाई बुझ्न जरुरी छ। यो वान वर्ल्ड वान मार्केट भनेको सबै डाइरेक्ट सेलिङ कम्पनीहरूमा छैन आदरणीय मित्रहरू, यो डिएक्सनमा हो। हामीलाई एक ठाउँमा बसेर, एउटा कन्ट्रीमा बसेर वर्ल्ड वाइड होइन, तपाईँ नेपालमा बसेर अमेरिका, अस्ट्रेलिया, युरोप होइन, मिडल इस्ट विभिन्न कन्ट्रीमा एउटा बिजनेस गर्न सक्ने, एउटा फोनबाट बसेर, एउटा फोनमा मात्रै सीमित रहेर, एउटा कोठामा, बन्द कोठामा रहेर हामीले वर्ल्ड वाइड तपाईँ हाम्रो साथीभाइहरूसँग तपाईँ कनेक्ट हुँदै हामीले बिजनेस गर्न सक्ने एउटा सिस्टम छ। तपाईँ नेपालमा बसेर डलर, अमेरिकन डलर कमाउन सक्नुहुन्छ, तपाईँ नेपालमा बसेर युरो कमाउन सक्नुहुन्छ, तपाईँ नेपालमा तपाईँको चाहिँ बसेर तपाईँ अस्ट्रेलियन डलर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, इन्डियन करेन्सी तपाईँले चाहिँ अर्न गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो सिस्टम हामीहरूसँग छ। यो भनेको one world one market system हो आदरणीय मित्रहरू। यसलाई चाहिँ नि हामीले राम्रोसँग हामीले बुझौँ, राम्रोसँग हामीले चाहिँ नि निहालौँ र तपाईँ हामी अगाडि बढौँ भन्न चाहन्छु म यहाँहरू सबैलाई है। यो धेरै ठुलो कुरा छ, धेरै भास्ट कुरा छ, धेरै ठुलो साइन्स यसमा छ र यो चाहिँ नि बुझ्नुपर्छ तपाईँ हामीले र यसलाई राम्रोसँग स्टडी गर्नुहोस् भन्छु यहाँहरू सबैलाई म। मेरो स्लाइडले आज त्यति, मेरो ल्यापटपले त्यति साथ दिइरहेको छैन आज यो। ओके, र यो प्रोडक्ट्स तपाईँको कतिपय व्यक्तिहरूले महँगो छ भन्ने कुराहरू आउँछ। हेर्नुहोस् है, महँगो छ, एक्सपेन्सिभ भन्ने कुराहरू आउँछ। ओहो महँगो छ कहाँ यस्तो चाहिँ भन्ने कुराहरू हुन्छ। र यसमा एउटा कुरा तपाईँ हामीले के कुराहरू बुझौँ भने होइन, सिरियस यो कुरा हामी बुझौँ भने तपाईँ हाम्रो स्वास्थ्यको मूल्य छ त? पक्कै पनि छैन। There is no price for the good health. हेर्नुहोस् है, हाम्रो स्वास्थ्यको कुनै मूल्य छैन र डिएक्सनको प्रोडक्ट्स भनेको हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष तपाईँको चाहिँ नि एउटा बेनिफिट एउटा दिने त्यस्तो किसिमको एउटा प्रेसियस प्रोडक्ट्स हामीसँग छ है। स्वास्थ्यलाई अमेजिङ बेनिफिट दिने प्रोडक्ट्स हामीसँग छ। एउटा मिराकलस हर्ब भन्छ, मिराकल तपाईँको रिजल्ट दिने प्रोडक्ट्स, हर्बबाट बनेको प्रोडक्ट्स हाम्रो छ, हामीसँग छ। र जुन कतिपय अवस्थामा विभिन्न ठाउँहरूबाट, डक्टरहरूबाट, क्लिनिकबाट होइन, विभिन्न हस्पिटलबाट नपाएको स्वास्थ्य लाभ हाम्रो प्रोडक्ट्सहरूबाट तपाईँको पाएको हामी देख्छौँ भने तपाईँको हाम्रो सानो एउटा तपाईँको चाहिँ नि प्रोडक्ट्सले त्यति ठुलो स्वास्थ्यमा तपाईँको बेनिफिट पाइरहेका छन् भने तपाईँको हाम्रो प्रोडक्ट्स महँगो होइन है। स्वास्थ्यलाई पैसासँग तुलना नगरौँ र हाम्रो प्रोडक्ट्सले भनेको धेरैले तपाईँको चाहिँ धेरै राम्रो हेल्थ बेनिफिटहरू पाएका छन् होइन। यो एउटा गानोडर्मा हो, प्रिसियस हब हो होइन, मूल्य लेस नै यो तपाईँको चाहिँ नि जडीबुटीबाट बनेका प्रोडक्ट्सहरू हामीहरूसँग छन्, बहुमूल्य जडीबुटीबाट बनेको प्रोडक्ट्सहरू हामीसँग छन् र विभिन्न ठाउँबाट विभिन्न तपाईँको चाहिँ नि भनौँ न क्लिनिक, हस्पिटल, डक्टरबाट तपाईँको राम्रो नभएका स्वास्थ्य, निको नभएका चाहिँ स्वास्थ्य समस्याहरू पनि राम्रो भएको छ। त्यसले गर्दाखेरि हाम्रो बहुमूल्य चाहिँ प्रोडक्ट्स हो। यो भनेको इकोनोमिक छ होइन, सर्वसाधारण सामान्य व्यक्तिले पनि प्रयोग गरेर लाभ लिन सक्ने प्रोडक्ट्स हाम्रो छ, हाम्रो महँगो प्रोडक्ट होइन। र हामी के गरौँ भने यो प्रोडक्ट्सहरू महँगो छैन, हामी बुद्धिमानी कन्ज्युमर हामी बन्नु पर्यो, हामी वाइज कन्ज्युमर बन्नु पर्यो होइन, हामी वाइज कन्ज्युमर बनौँ। किनभने हामीले किनेको प्रोडक्ट्सबाट हामीलाई नै तपाईँको चाहिँ नि मनी ब्याक आउने सिस्टम हामीसँग छ भने यो कुनै त्यस्तो किसिमको महँगो चिज होइन, यो एकदमै सस्तो, एकदमै तपाईँको चाहिँ सस्तो भन्दा पनि एकदमै इकोनोमिक प्रोडक्ट चाहिँ नि हामीहरूसँग छ। मनी ब्याक सिस्टम, हाम्रो मनी ब्याक सिस्टमले गर्दाखेरि तपाईँ हामीले यदि लङ टर्म प्रयोग गर्ने, वाइज कन्ज्युमर बन्ने होइन, लामो समयसँग प्रोडक्ट्सलाई इन्जोय गर्ने, सिस्टमलाई इन्जोय गर्ने यदि मेन्टालिटी क्रिएट गऱ्यौँ भने हाम्रो प्रोडक्ट्स भनेको र हाम्रो सिस्टम भनेको हामीलाई नर्मल हुन्छ यसमा कुनै पनि महँगो फिल कसैलाई पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी वाइज कन्ज्युमर हामी चाहिँ बन्ने हो र मनी ब्याक सिस्टम पनि हामीसँग छ र मेनी मोर बेनिफिटहरू हामीसँग छन्, होइन? मेनी मोर बेनिफिट हामीहरूसँग छन्। जस्तो तपाईँको चाहिँ नि हामीसँग मनी ब्याक छ, हामीले तपाईँको चाहिँ टाइम फ्रिडमका कुराहरू छन्, ट्राभल फ्रिडमका कुराहरू छन् र एकदमै धेरै कुराहरू पर्सनालिटी डेभलपमेन्टका कुराहरू छन्, होइन? कन्फिडेन्स लेभल बिल्ड गर्ने कुराहरू छन्, एउटा तपाईँको चाहिँ नि समाजमा सोसियल हुने कुराहरू छ, होइन? एउटा देश विदेशमा तपाईँको चाहिँ विभिन्न ठाउँमा आफ्नो आफूलाई चिनाउने कुराहरू यसमा छन् भने यी सबै बेनिफिटहरूलाई हेर्दाखेरि, होइन, हाम्रो प्रोडक्ट्स महँगो छैन, हाम्रो सिस्टम महँगो छैन। र त्यसमा पनि के छ भने एउटा सिस्टम लिनको लागि, डिएक्सनको डिस्ट्रिब्युटर बन्नको लागि जिरो कस्ट, होइन? जिरो कस्ट, त्यहाँ कुनै पनि कस्ट छैन। जिरो कस्टमा यो कम्पनीमा आबद्ध हुन सकिन्छ र कम्पनीको डिस्काउन्ट प्रयोग गर्न सकिन्छ र अफकोर्स सिस्टमलाई फलो गर्दै अभियानमा लाग्दै हामीले धेरैभन्दा धेरै बेनिफिटहरू हामीले इन्जोय गर्न सक्ने हुनाले हाम्रो सिस्टम भनेको यो महँगो होइन, एक्सपेन्सिभ होइन, यो भनेको इकोनोमिक प्रोडक्ट्स भएको एकदमै ग्रेट सिस्टम हामीहरूसँग छ है त। यो हामीले बुझौँ। जस्तो तपाईँहरूलाई एउटा उदाहरण, मैले धेरै कुरा यस्तो फेस गरेको छु, यो रियल कुरा हो है। जस्तो तपाईँहरूलाई म एउटा सामान्य कुरा सेयर गर्छु, यो मैले प्राय भन्ने पनि गर्छु। हाम्रो प्रोडक्ट्स भनेको कस्तो छ भने एकदमै एमेजिङ बेनिफिट दिने प्रोडक्ट्सहरू छ है। जस्तो हाम्रो टुथपेस्ट हेर्नुहोस् है, उबात गिगी भन्छ नि, होइन, मलेसियन भाषामा दाँतको तपाईँको औषधि भनेर भन्छ। हेर्नुहोस् है, कतिपय अवस्थामा मैले यस्ता व्यक्तिहरू देखेको छु, होइन, दाँतको समस्याले गर्दाखेरि, हर्षाले गर्दा, तपाईँको दाँती किराले खाएर अथवा दाँत बिजाबाट रगत विभिन्न त्यस्तो सस्ते तपाईँको दाँतको समस्याले गर्दाखेरि तपाईँको चाहिँ नि एकदमै, होइन, दुखाउ अथवा त्यस्तो समस्या भएको, दाँत बिग्रेको त्यस्तो समस्या भएका व्यक्तिहरू छन्। हेर्नुहोस् है, र त्यो व्यक्तिले डिएक्सनको प्रोडक्ट्स प्रयोग गर्यो, प्रयोग गर्दाखेरि उसलाई एकदमै राम्रो फिल भयो, होइन, उसको पेन रिलिफ भयो, होइन, उसले फिलिङ बेटर, राम्रो फिलिङ गर्यो, होइन, भने उसले 600 रुपियाँ होइन, उसले 1000 रुपियाँ अथवा 1500 रुपियाँ तिरेर पनि त्यो प्रोडक्ट प्रयोग गर्न ह्याप्पी छ। हेर्नुहोस् है, किनभने उसले बेनिफिट फिल गर्यो। हेर्नुहोस् है, त्यस्तै छ, हामीले स्वास्थ्य बेनिफिट पाउँछौँ, कसैले पनि प्रोडक्ट्सको राम्रो बेनिफिट फिल गर्छ र त्यो एउटा महँगै भए पनि उसलाई प्रयोग गर्न मन लाग्छ भने त्यो महँगो हो त? डेफिनेटली होइन। यदि प्रोडक्ट्सको बेनिफिटै थिएन भने अफकोर्स त्यो तपाईँको चाहिँ 600 रुपियाँ तिरेर, 700 रुपियाँ तिरेर किनेर प्रयोग गर्नु तपाईँलाई महँगो लाग्थ्यो र प्रोडक्ट्सको बेनिफिटले गर्दाखेरि तपाईँको त्यो महँगो होइन। त्यस्तै मैले के तपाईँको चाहिँ नि मैले अनुभव गरेको छु भने, होइन, कसैको फेसमा ब्ल्याक स्पोटहरू छ, कालो पोतोहरू छ, क्लियर फेस छैन, फेसमा चाया, विभिन्न समस्याहरू छ, हेर्नुहोस् है, त्यस्तो व्यक्तिलाई मैले डिएक्सनको फेस वास दिएको छु, मैले डिएक्सनको तपाईँको चाहिँ नि सोप दिएको छु र एक महिनापछि यसो उसको फेस हेर्दाखेरि त फेसमा अर्कै चमक, होइन, तपाईँको एकदमै डिफ्रेन्ट, त्यो ब्ल्याक स्पोटहरू पनि क्लियर। हेर्नुहोस् है, जबकि त्यो समस्याको लागि उसले हजारौँ, दसौँ, बिसौँ हजार पनि मार्केटमा तपाईँको चाहिँ खर्च गरेको छ भने हाम्रो 1000, 1500 अथवा 200-400को प्रोडक्ट त्यस्तो राम्रो रिजल्ट दियो, त्यो महँगो भयो त? डेफिनेटली न। हेर्नुहोस् है, यसरी हामीले तुलना गर्नुपर्छ। हाम्रो प्रोडक्ट्स महँगो छैन, जहाँसम्म तपाईँहरूलाई पनि यो क्लियर भयो होला है। यो कुराहरू हामीले बुझ्नुपर्छ र यी कुराहरू सबै हामीले चाहिँ निहाल्यौँ र बुझ्यौँ भने हामीलाई हाम्रो प्रोडक्ट्स महँगो लाग्दैन। र अर्को कुरा, अर्को कौतूहलता, अर्को जिज्ञासा के आउँछ भने तपाईँको यो प्रोडक्ट्स कस कसले खाने, कस कसले खान मिल्छ, होइन, बच्चाले खान मिल्छ कि मिल्दैन, प्रेग्नेन्ट वुमनले खान मिल्छ कि मिल्दैन, होइन, मैले तपाईँको चाहिँ नि अब कसले प्रयोग गर्ने भन्ने यस्ता किसिमका कौतूहलताहरू आउँछ है। त्यसमा तपाईँ हामीले यो प्रोडक्ट्सहरू, होइन, एकदमै हामीले एउटा प्रेग्नेन्ट वुमनदेखि लिएर सबैले तपाईँको यो प्रोडक्ट्सहरू प्रयोग गर्न मिल्यो, होइन। कसरी हेर्नुहोस् है, एउटा प्रेग्नेन्ट वुमनले पनि प्रयोग गर्न हाम्रो प्रोडक्ट सेफ छ। यो तपाईँ हामीले मात्रै भनेको कुराहरू होइन, यो डक्टर लिम, विभिन्न ठुल्ठुला डक्टरहरू जुन डिएक्सनमा इन्भल्भ छन्, होइन, डिएक्सनमा लागेर गाइड गरिरहेका छन् विभिन्न व्यक्तिहरूलाई। उहाँहरूको अनुभव, उहाँहरूको एउटा तपाईँको के छ भने हेल्थ स्पेसलिस्टहरूको यो प्रोडक्ट सम्बन्धीको ओपिनियन, होइन, किनभने उहाँहरूले स्टडी गर्नुभएको छ, उहाँले एक्सपेरिमेन्ट गर्नुभएको छ, होइन, प्रोडक्ट्समा के त्यस्तो किसिमको तत्त्वहरू छ जो कसले खान हुन्छ कसले खान हुँदैन भन्ने कुराहरू गर्दाखेरि प्रेग्नेन्ट वुमन यो एकदमै सेफ छ, यो खान मिल्छ, किनभने यसमा एकदमै राम्रो पौष्टिक तत्त्वहरू छन् जुन प्रेग्नेन्ट वुमनलाई चाहिन्छ। आइरन, क्याल्सियम, होइन, यस्ता चिजहरू, होइन, भिटामिन अफकोर्स, किनभने प्रेग्नेन्ट वुमन भनेको पेटमा एउटा शिशु हुर्किराखेको हुन्छ र जो चिज हामीले एउटा चाहिँ प्रेग्नेन्ट वुमनले लिने गर्छन् त्यो चिज भनेको प्रत्यक्ष रूपमा भित्र तपाईँको बच्चाले लिइरहेको हुन्छ र तपाईँको एउटा हेल्दी फुड सप्लिमेन्ट, राम्रो तपाईँको भिटामिन, होइन, हरेक कुराहरू त्यो पाइसकेपछि उसले पनि त्यो पनि त्यही एउटा हेल्दी तपाईँको हुँदै हुर्किराखेको हुन्छ। त्यो भयो भने के छ भने उसले भोलि बच्चा जन्मिँदाखेरि पनि हेल्दी भएर जन्मिन्छ। त्यस्तै भर्खरका चाइल्ड बच्चा बच्चीहरू, होइन, बच्चा बच्चीहरू के छ भने उनीहरू फिजिकल्ली पनि राम्रो ग्रोथ हुनु पर्यो, होइन, मेन्टल्ली पनि ग्रोथ हुनु पर्यो। त्यो भनेको हाम्रो राम्रो अर्ग्यानिक फुड सप्लिमेन्ट हामीले यदि हाम्रो बच्चालाई दियौँ भने अफकोर्स उनीहरूको फिजिकल्ली पनि राम्रो ग्रोथ हुन्छ, होइन, र मेन्टल्ली पनि उनीहरू राम्रोसँग ग्रोथ हुन्छन्। इभन स्टुडेन्टलाई हेर्नुहोस्, स्टुडेन्टलाई पनि एकदमै महत्त्वपूर्ण छ सानो बच्चाहरू, होइन, उनीहरूको तपाईँको दिमागको लागि, होइन, यदि गुड फुड दियौँ भने उनीहरूलाई अफकोर्स उनीहरूको के छ भने मेन्टल्ली उनीहरूलाई राम्रो हुन्छ, स्मरण शक्ति बढाउनमा सहयोग गर्छ, होइन, उनीहरूलाई पनि राम्रो हुने भयो, होइन। त्यसरी नै यङ म्यान एन्ड वुमन, होइन, एडल्टदेखि लिएर सिक पिपुल बिरामीहरूलाई पनि यो त एकदम राहत हुने भयो। त्यस्तै बुढापा तपाईँको चाहिँ नि बुढाबुढीहरू, होइन, जस्तो बुढाबुढीहरूलाई हेर्नुहोस् है, जस्तो बुढाबुढीहरू ओल्ड एजमा के छ भने बुढाबुढीमा तपाईँको इनर्जी हुँदैन बडीमा, तपाईँ हामीले स्पाइरुलिनाहरू दियौँ, होइन, राम्रो तपाईँको पोषक तत्त्व हो, हामीले तपाईँको चाहिँ नि कोकोजी हामीले पिलायौँ, वाह, हेर्नुहोस् है, त्यसबाट राम्रो बेनिफिट उहाँहरूले पाउनुहुन्छ। उहाँहरूको बडीमा यसले इनर्जी दिन्छ, उहाँहरूलाई हिँड्न डुल्न, होइन, त्यो इनर्जी बडीमा आएपछि उहाँहरूलाई सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो बुढाबुढीदेखि लिएर सम्पूर्ण वर्गको लागि यो अति उत्तम छ र यो चाहिँ नि हामीले दिन सक्छौँ। मेरो स्लाइड अलिकति तपाईँहरूले चाहिँ नि यो तलमाथि भइरहेको छ र तपाईँहरूलाई हेर्न अलिकति असहज भयो जस्तो मलाई चाहिँ नि लागिरहेको छ। यो यसमा थोरै गडबडी भयो र पक्कै पनि हामी चाहिँ नि डेफिनेटली अगाडि बढ्छौँ। र अर्को कुरा के छ भने आदरणीय मित्रहरू हेर्नुहोस्, यो प्रोडक्ट्सको बेनिफिटको कुराहरू हामी लियौँ, होइन, केही बुझ्यौँ र त्यसपछि एउटा डिएक्सनमा एउटा आम्दानी कसरी गर्न सकिन्छ, होइन, इन्कम वास्तवमा गर्न सकिन्छ त, के यसमा तपाईँको प्यासिभ इन्कम गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ। यस, होइन, डिएक्सनमा हामीले एकदमै राम्रो प्यासिभ इन्कम गर्न सकिन्छ। निरन्तर आयार्जन आउने तपाईँको एक किसिमको इन्कम, पेन्सन जस्तो इन्कम हामीले डिएक्सनमा हामीले चाहिँ गर्न सकिन्छ। त्यो डिएक्सनबाट सम्भव छ। हाम्रो सिस्टमले के भन्छ भने do 30 years job in 3 years time. तपाईँ हामीले 30 वर्षमा गर्न नसक्ने आयार्जन इन्कम हामीले डिएक्सनमा 3 महिना सरी 3 वर्षमा हामीले गर्न सक्छौँ। र प्यासिभ इन्कम भनेको यो एकदमै एकदमै धेरै ठुलो महत्त्व यसले चाहिँ नि बोकेको छ, हेर्नुहोस्, होइन, प्यासिभ इन्कम। र त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले सिस्टमको लागि काम गर्ने, आदरणीय मित्रहरू, हेर्नुहोस् है, हामीले सिस्टमको लागि काम गर्ने हो। Work for the system and system will work to generate passive income. हेर्नुहोस् है, अहिले हामीले एउटा सिस्टम बनाउनको लागि हामीले काम गर्छौँ। जब त्यो एउटा सिस्टम बन्छ 2 to 3 years अथवा 3 to 5 years, त्यो सिस्टम बनिसके पछाडि त्यो सिस्टमले काम गर्न थाल्छ। त्यो जब त्यो सिस्टमले काम गर्न थाल्छ, तपाईँ कुनै बेला रेस्ट गरेको अवस्थामा पनि तपाईँको सिस्टम अगाडि बढी नै रहेको हुन्छ। तपाईँले कुनै बेला, ल मानौ एउटा फर इक्जाम्पल देवेन्द्र तामाङ हुनुहुन्छ अहिले ESS है, देवेन्द्र तामाङ ESSD हुनुहुन्छ, उहाँको सिस्टम अहिले विभिन्न कन्ट्रीमा अगाडि बढिरहेको छ। हेर्नुहोस् है, उहाँले अहिलेसम्म यो सिस्टम बनाउनको लागि उहाँले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, उहाँ लागि पर्नुभयो होइन। इभन अहिले पनि उहाँले सिस्टम बनाउनको लागि उहाँले काम गरिरहनु भएको छ, टिमलाई सहयोग गरिरहनु भएको छ, मिटिङ गरिरहनु भएको छ, गराइरहनु भएको छ होइन, डेली उहाँ लागिरहनु भएको छ होइन, यो सिस्टम बनाउन काम गरिरहनु भएको छ। र अहिलेसम्म उहाँले बनाएको सिस्टमले for example Devendra Tamang next 6 month अथवा नेक्स्ट 1 इयर उहाँ बिजी हुनुभयो, कुनै त्यस उहाँलाई कहिलेकाहीँ हाम्रो लाइफमा त्यस्तो आइपर्छ होइन, उहाँ बिजी फ्यामिलीहरू समस्याहरू पर्यो, कतै उहाँ मिटिङ गर्न भ्याउनु भएन अथवा डिएक्सनमा रेगुलर काम गर्न उहाँ पाउनु भएन भने पनि उहाँले बनाएको यो सिस्टमले निरन्तर काम अगाडि बढाइरहेको हुन्छ र उहाँ जहाँ भए पनि उहाँको इन्कम जेनेरेट भइ नै रहन्छ, उहाँको मन्थली बोनस आइ नै रहन्छ। त्यो नै प्यासिभ इन्कम हो है। र त्यसो गर्नको लागि मित्र हेर्नुहोस् है, तपाईँ हामी अहिले कोही मलेसियामा बसेर नोकरी गरिरहेका छौँ, हाम्रो तपाईँको आइरहेको छ 50-60 हजार, 1 लाख अथवा what ever होइन, हामी अहिले यसमा मात्रै हामी नबोलौँ होइन, यसमा मात्रै हामी तपाईँको चाहिँ नि सेटिस्फाइड नहौँ हामी होइन, भोलि त्यो रोकिन सक्छ। तर हामीले यो सिस्टम यदि बनायौँ भने होइन, हाम्रो एउटा सिस्टम हामीले डिएक्सनमा बनायौँ भने, एउटा नेटवर्क हामीले बनायौँ भने होइन, भोलि तपाईँ नेपाल आउँदा, भोलि तपाईँ डिसेबल हुनुभयो, काम गर्न सक्नु भएन, भोलि तपाईँ फिजिकल्ली अथवा मेन्टल्ली डिसेबल हुनुभयो, काम गर्न सक्नु भएन भने त्यो बेलामा पनि तपाईँहरूलाई डिएक्सनको इन्कम एउटा सहारा बन्न सक्छ। यहाँ कोही त्यस्तो निजामती कर्मचारी होइन, कोही तपाईँको इन्डियन लाहुरे हो, कोही त हुनु होला नेपालमा, कोही निजामती जागिर गर्ने, कोही लाहुरे होइन, कोही इन्डियन आर्मी, कोही ब्रिटिस आर्मी, कोही हुनु होला होइन। उहाँहरूको त भोलि आफ्टर रिटायर उहाँहरूको एउटा तपाईँको चाहिँ नि प्यासिभ इन्कम पेन्सन आउँछ। तर मेजोरिटी अफ अस हामीसँग पेन्सन छैन। तर यदि हामीले यो सिस्टम बनाउन सफल भयौँ भने, हामीले यो सिस्टम बनायौँ भने, हामीले यो नेटवर्क बिल्ड अहिले गर्न सक्यौँ भने, हामीले 3 to 5 years अहिले मेहनत गऱ्यौँ भने भोलि त्यस्तो सिस्टम हामीले बनाउन सक्छौँ। तपाईँ हामी भोलि नेपालको कुनै पनि कुनामा बसेर, नेपालको कुनै पनि दुर्गम तपाईँको चाहिँ नि एउटा जिल्लामा बसेर, गाउँमा बसेर, कुनामा बसेर पनि हामीले चाहिँ डिएक्सनको एउटा सिस्टमलाई इन्जोय गर्न सक्छौँ होइन। त्यो कुनै एउटा तपाईँको आर्मी, पुलिस, निजामती कर्मचारीको पेन्सनभन्दा एकदमै ह्यान्डसम तपाईँको चाहिँ इन्कम तपाईँ हामीले गर्न सक्छौँ आदरणीय मित्रहरू। त्यसैले यो प्यासिभ इन्कमको लागि, यो सिस्टमको लागि हामीले अहिले मेहनत गरौँ। तपाईँहरूलाई मैले यही नै भन्न चाहन्छु। मैले पनि अहिले त्यो इन्जोय गरिराखेको छु। हेर्नुहोस् होइन, हिजोका दिनहरूमा मैले मेहनत गरेको थिएँ होइन। ड्युटी पछाडिको समय मैले तपाईँको एकदम कम्फर्टेबल तरिकाबाट म सुतेर बसिनँ, म 1-2 घन्टा दिनमा लगाएँ होइन, मेरो लगाव थियो त्यसमा, म मेहनत गरेँ, त्यसैको फल म अहिले चाहिँ नि म गरिराखेको छु। महिनामा एउटा दुईवटा दुई चारवटा मिटिङहरू हुन्छ रेगुलर, हामीले चाहिँ नि गर्ने प्रस्पेक्टिङ, जोइन त्यो हामीले गरिराखेका हुन्छौँ सामान्य होइन। र त्यही गर्दाखेरि पनि एक किसिमको राम्रो आय आर्जन हामीले गर्न सक्छौँ। र यो तपाईँ हामी सबैले बनाउनुपर्छ। यो देवेन्द्र तामाङ, हाम्रो प्रेम बस्याल सर, अरुण सर, रामकृष्ण आयर, दीर्घलाल दोङ होइन, यो तपाईँ हामी अथवा हामी लिडरहरूले मात्रै होइन, यो तपाईँहरू सबैले यो सिस्टमलाई इन्जोय गर्नुपर्छ। भोलि तपाईँहरू डायमन्ड हुनुपर्छ, तपाईँहरू डबल डायमन्ड हुनुपर्छ, तपाईँहरूले एक किसिमको एकदम राम्रो एउटा ह्यान्डसम इन्कम तपाईँहरू गर्न सक्ने हुनुपर्छ। भोलि तपाईँ विदेशबाट आएपछि त्यो किसिमको तपाईँको चाहिँ नि एउटा इन्जोय गर्न सक्ने तपाईँहरू एउटा बन्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो होइन। र यसमा अरू धेरै बेनिफिटहरू छन् र त्यो मध्ये भनेको एउटा प्यासिभ इन्कम र तपाईँ हामी प्यासिभ इन्कमको लागि हामीले काम गरौँ आदरणीय मित्रहरू है। मेरो एउटा मेन तपाईँको चाहिँ के छ भने एउटा राम्रो प्यासिभ इन्कम गर्ने, एउटा लेगेसी बनाउने, भोलि आफू रहँदा अथवा नरहँदा पनि त्यो लेगेसीले तपाईँको चाहिँ काम गरोस्, आफ्नो तपाईँको फ्यामिलीको लागि, आफ्नो लभन्सको लागि, आफ्नो बच्चाको लागि। त्यसमा हामी चाहिँ नि मेहनत गर्नुपर्छ आदरणीय मित्रहरू है। त्यसमा तपाईँहरू लाग्नुहोस्, मेरो पनि तपाईँहरूलाई यो नै छ। वारेन बफेटले भनेका छन्, if you don't find a way to make money while you sleep, you will work until you die होइन। हामी सुतेको समयमा, हामी काम नगरेको समयमा पनि यदि पैसा आउने सिस्टम हामीले बनाएनौँ भने हामीले भोलि तपाईँको चाहिँ मर्ने बेलासम्म हामीले काम गर्नुपर्छ। यो वारेन बफे अर्थशास्त्री, विश्वकै ठुलो अर्थशास्त्रीले भनेको कुराहरू छ। त्यस कारणले हामी सुतिरहेको बेलामा पनि हामीले एक किसिमको चाहिँ नि आय आर्जन गर्ने एउटा सिस्टम हामी बनाउनतिर लागौँ मित्र। त्यो डिएक्सनमा सम्भव छ, त्यो डिएक्सनमा एकदमै सम्भव छ, यो पोसिबिलिटी डिएक्सनमा छ। तपाईँ हामीलाई कहिलेकाहीँ विभिन्न व्यक्ति, विभिन्न नेटवर्क, विभिन्न तपाईँको चाहिँ अहिलेको सोसाइटीले नेगेटिभ बनाए पनि यहाँ भनेको रियल बेनिफिट लिन सक्ने ठाउँ छ होइन। त्यो हामीले चाहिँ नि त्यसलाई चाहिँ हामीले एकदमै निहालेर हामीले काम गर्नुपर्छ। र प्रफिट सेयरिङ भनेको के हो हेर्नुहोस् है, यो त मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ। एउटा स्टार डायमन्ड एचिभ गर्नुहोस्, enjoy profit sharing from DXN International. DXN is growing worldwide. Be part of the DXN and enjoy your global profit है। जस्तो प्रफिट सेयरिङ हेर्नुहोस् है, जस्तो तपाईँहरूलाई अहिले ट्रेडिसनलको कम्पनीको मैले कुरा गरौँ होइन, जस्तो एउटा कम्पनी जस्तो युनिलिभर होइन, वर्ल्ड वाइड युनिलिभरले आफ्नो प्रोडक्ट्सहरू बेच्छ। युनिलिभर कम्पनीमा कम्पनीका ओनर, सेयर होल्डरहरू छन्। त्यो कम्पनीको प्रोडक्ट चाहे नेपालमा बिकोस्, चाहे भुटान, चाहे इन्डिया, चाहे अमेरिका, चाहे क्यानाडा, वेरेभर, त्यो कम्पनीको सेयर होल्डरहरूले, त्यो कम्पनीको तपाईँको चाहिँ नि ओनरहरूले बेनिफिट लिन्छन्। त्यस्तै तपाईँ हामी डिएक्सनमा हामी स्टार डिस्ट्रिब्युटर अथवा डायमन्ड डिस्ट्रिब्युटर हामी भयौँ भने तपाईँको डिएक्सनको भोलि अमेरिकामा धेरै राम्रो बिजनेस होला अथवा भुटानमा होला अथवा इन्डियामा होला होइन, वेरेभर हामीले चाहिँ नि डिएक्सनको प्रफिट सेयरिङ हामीले इन्जोय गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रफिट सेयरिङ भनेको हामीले इन्जोय गर्नको लागि हामीले चाहिँ डिएक्सन कम्पनीमा स्टार डायमन्ड हामी हुनुपर्छ र त्यो हामीले चाहिँ नि इन्जोय गर्न सक्छौँ मित्र हो। त्यसमा तपाईँहरूले एकदमै यदि तपाईँहरू अहिले स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँहरू स्टार एजेन्ट होइन, रुबी हुँदै डायमन्ड हुनको लागि तपाईँहरू फोकस गर्नुहोस् भन्न चाहन्छु। र मेरो केही स्लाइडहरू थिए, आज केही त्रुटि मेरो स्लाइडमा हुन आएकोले मैले त्यसलाई कन्टिन्यू अलिक गर्न अलिकति असहज जस्तो चाहिँ लागेको छ। त्यस कारणले अब म तपाईँहरूलाई के भन्छु भने मित्र हो होइन, हाम्रो जीवन एकदमै महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट छ। हामी यस धरतीमा तपाईँको चाहिँ हामी एउटा आयौँ र आइसके पछाडि हामीले केही न केही फरक काम हामीले गर्नुपर्छ होइन। हाम्रो बुवा, हाम्रो दाई, हाम्रो भाइ होइन, तपाईँको चाहिँ नि लाउरे पनि हुनुभयो, मास्टर पनि हुनुहुन्थ्यो होइन, जब पनि गर्नुहुन्थ्यो, खेती किसान पनि गर्नुहुन्थ्यो, सबै काम उहाँहरूले गर्नुभयो होइन, सबैले त्यो गर्नुभयो, छिमेकीले गर्नुभयो, दाइ भाइले गर्नुभयो, दिदी दाइले गर्नुभयो, बुवा बाजेले गर्नुभयो। तर हामी अलिकति फरक काम गरौँ, डिफ्रेन्ट काम गरौँ र डिफ्रेन्ट तरिकाले हामी जिउन सकौँ र डिफ्रेन्ट तरिकाले हाम्रो लाइफ स्टाइललाई हामीले चाहिँ बदलेर अगाडि बढ्न यदि सकियो भने त्यो जीवनले एउटा छुट्टै अर्थ राख्छ है। त्यसले गर्दाखेरि हाम्रो डाइरेक्ट सेलिङ भनेको एउटा फरक एउटा बिजनेस छ र यो बिजनेसलाई हामीले चाहिँ अगाडि बढायौँ भने हामीले फरक तरिकाबाट हामी जिउन सक्छौँ, फरक कुराहरू हामीले चाहिँ नि इन्जोय गर्न सक्छौँ आदरणीय मित्रहरू। त्यस कारणले तपाईँहरूले यो बिजनेसलाई सिरियस रूपमा तपाईँ हामीले चाहिँ गर्न जरुरी छ र त्यो गरियो भने हामीले लाइफमा एकदमै डिफ्रेन्ट कुराहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। माफ गर्नुहोला, मैले यो अलिकति मेरो चाहिँ नि आज यहाँ लाइन पनि गएको जस्तो लाग्यो। मैले डाटा मैले लिँदैछु, यहाँ सकिएको सङ्केत आयो मेरो मोबाइलमा। र अहिले 166 जना हुनुहुन्छ होइन। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई महत्त्वपूर्ण मानेर तपाईँहरू जोइन गरिरहनु भएको छ। यो एकदमै ठुलो कुरा हो, हामीले सिकेर धेरै राम्रो गर्न सक्नुहुन्छ तपाईँहरूको लाइफमा। So thank you so much everybody. र तपाईँ हामीहरू चाहिँ अब डिएक्सनमा तपाईँ हामीले अगाडि बढ्नको लागि हामीले एउटा आफ्नो लक्ष्य निर्धारण गरौँ है। हामीले गन्तव्य बिनाको यात्री हामी नबनौँ है। हामीले हाम्रो तपाईँको लक्ष्य निर्धारण गरौँ, हामी के बन्ने, हामीले के गर्ने डिएक्सनमा होइन, हामी कति सफलता प्राप्त गर्ने, त्यो लक्ष्य निर्धारण गरेर हाम्रो गोल सेटिङ गरेर हामी चाहिँ निरन्तर हामी चाहिँ अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामीले केही गरेर छोड्छौँ। डिएक्सनमा केही बन्न हामी सक्छौँ। हामी डायमन्ड, हामी double diamond, triple diamond, crown diamond, crown ambassador हामी बन्न सक्छौँ। त्यसको लागि हामी लक्ष्य निर्धारण गरौँ, होइन, र लक्ष्य निर्धारण गरेर हामी चाहिँ अगाडि बढौँ। र आदरणीय मित्रहरू, हामीले के छ भने हामीले हाम्रो एउटा गोल, होइन, हामीले एउटा चाहिँ सपना हामीले ठुलै राख्नुपर्ने हुन्छ। यदि हामीले सपनै देखेनौँ भने, हामीले केही गर्ने लक्ष्य नै लिएनौँ भने हामीले केही पनि हामीले गर्न सक्दैनौँ। जीवनमा केही गरेर छोड्ने, होइन, जीवनमा एउटा तपाईँको चाहिँ नि आर्थिक रूपमा सम्पन्न हुने, होइन, जीवनमा तपाईँको देश विदेश घुम्ने, नहुनेलाई सहयोग गर्ने, होइन, सोसियल हुने, सोसियल तपाईँको सबैलाई एउटा सेवा गर्ने एउटा लक्ष्य हामीले चाहिँ राखौँ। र त्यो भयो भने र ठुलो सपना राखेर हामी चाहिँ अगाडि हामी बढ्यौँ भने पक्कै पनि हामी डिएक्सनमा हामी केही गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। र त्यसमा तपाईँहरू त्यही नै एउटा लक्ष्य राखेर ठुलो सपना लिएर चाहिँ अगाडि बढाउनु होला र प्लानिङ गरौँ। हामी अगाडि चाहिँ नि हामी बढ्न खोज्छौँ, के गर्न खोज्छौँ, तर प्लानिङ बिना हामी चाहिँ नि काम गर्छौँ। जस्तो हामीले अब के गर्ने, यो महिनामा हामी के बन्ने, कति काम गर्ने, होइन, यो वर्षमा कति काम गर्ने, यस्ता किसिमका प्लानिङहरू, होइन, यो विक के गर्ने, भोलि के गर्ने, यस्ता प्लानिङहरू हामीले चाहिँ गर्दै हामी निरन्तर हामी चाहिँ अगाडि हामी बढ्न जरुरी छ है। र कतिपय अवस्थामा के हुन्छ भने हामी प्लानिङ पनि गर्छौँ है, र प्लानिङ गर्दै हामी फेरि के गर्छौँ भने हामी काम गर्दैनौँ है। र हामी एक्सन मेन बन्न हामी जरुरी छ। हामीले उपलब्धि गर्नको लागि होइन के प्लानिङ गऱ्यौँ र त्यसमा हामी तपाईँको चाहिँ नि हामी एक्सनमा हामी जान जरुरी छ र एक्सन लिँदै हामी चाहिँ अगाडि हामी बढ्नुपर्छ। निरन्तर मेहनत, निरन्तर परिश्रम, डिसिप्लिनमा रहेर हामी चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो सफलतालाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। र सफलता भनेको हाम्रो दास बनेर तपाईँ हाम्रो एउटा सँगै डेफिनेटली प्राप्त हाम्रो हुन्छ, हामीसँग आउँछ है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एउटा यस्तो किसिमको एउटा आत्मविश्वास गरेर हामी काम गरौँ होइन। जस्तो तपाईँ यस्तो तपाईँको चाहिँ यस्तो गोल सेटिङ, यस्तो मनस्थिति, यस्तो मेन्टालिटी तपाईँ हामी बनाउनु पऱ्यो, यस्तो पोजिटिभ हामी हुनु पऱ्यो, जसरी तपाईँको एउटा छहराबाट होइन, छहराबाट झरेको जुन छाँगो छ होइन, पानी छ, त्यसलाई कसैले पनि रोक्न सक्दैन, ऊ गन्तव्यमा पुग्छ, ऊ तल झरेरै छोड्छ। त्यस्तै तपाईँ हामीले यस्तो अठोट गरौँ होइन, यस्तो इच्छा शक्ति लिएर काम गरौँ, यस्तो एक्सन लिएर काम गरौँ, यस्तो प्लानिङ लिएर काम गरौँ, तपाईँ हाम्रो सफलताको बाधक कोही पनि बन्न नसकोस्। यदि त्यसरी चाहिँ हामी काम गऱ्यौँ भने डिएक्सन तपाईँ हाम्रो लागि सहारा बन्छ। डिएक्सन तपाईँ हाम्रो लागि एउटा एकदमै लाइफमा के छ भने हरेक कुरा सहजकर्ता बन्छ, हाम्रो लाइफलाई अगाडि लानको लागि, जीवनमा हाम्रो लाइफको एउटा ह्याप्पिनेसको लागि डिएक्सन भनेको एकदमै राम्रो एउटा सहजकर्ता डेफिनेटली हुन्छ। र तपाईँहरू पोजिटिभ हुँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु म। Thank you so much everyone. र म धेरै समय अब लिन्न है, धेरै समय लिन्न। मेरो केही स्लाइडहरू थियो तर आज मैले पुरै स्लाइड कम्प्लिट गर्न सकिनँ, अलिकति टेक्निकल चाहिँ इस्यु आयो है। यसमा यहाँहरूले अन्डरस्ट्यान्ड पक्कै पनि गर्नुहुन्छ। सो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मैले अहिले को अवस्थामा यहाँहरूलाई अलिकति विभिन्न अहिलेको इन्भाइरोमेन्ट कस्तो छ भने तपाईँको गरिराखेको व्यक्तिहरूलाई खुट्टा तान्ने होइन, विभिन्न किसिमका अहिले चाहिँ प्लेटफर्महरू छन्, त्यसमा तपाईँको कम्प्रोमाइज मान्छेहरूले के छ भने ओके योभन्दा यो राम्रो, योभन्दा यता आउनुहोस् होइन भन्ने कुराहरू छन्। र त्यसबाट विचलित नभइकन एउटा डिएक्सन भनेको तपाईँको एउटा ह्युज, एउटा ठुलो कम्पनी हो, इस्टाब्लिस कम्पनी हो, हाम्रा प्रोडक्ट्सहरू तपाईँको युजेबल छन्, एफोर्डेबल छन् होइन। र निरन्तर हाम्रो जतिसम्म हाम्रो लाइफ रहेसम्म हामीले प्रयोग गर्ने र सिस्टम अगाडि बढाउने सिस्टम हाम्रो भएको हुनाले यसलाई निरन्तर तपाईँहरू चाहिँ नि सिस्टमसँग रहनुहोस्, पोजिटिभ हुँदै तपाईँहरू अगाडि बढ्नुहोला भन्न चाहन्छु। र निरन्तर सिक्ने र सिकाउने यदि हामीले गरियो भने हामी जब जति हामी टिक्छौँ यसमा त्यो नै हामीले इन्जोय गर्न सक्छौँ मित्र हो होइन। डिएक्सनमा एउटा स्वास्थ्य, जीवनभरि स्वस्थ रहने, एउटा राम्रो प्यासिभ इन्कम गर्ने होइन, भोलि आफू रहँदा र नरहँदा पनि आफू सपोर्ट गर्न सक्ने एउटा इन्कम क्रिएट गर्ने, देश विदेश घुम्ने होइन, हरेक कुराहरू यसमा छन् र हाम्रो लाइफलाई एकदमै ग्रेट हामीले बनाउन सक्छौँ। त्यसमा तपाईँहरू नचुक्नुहोला। र तपाईँहरू अब जति हामी अहिले यहाँ चाहिँ डायमन्ड एबो छौँ, लिडरहरू छौँ, तपाईँहरू पनि होइन, जस्तो अहिले भएका डिस्ट्रिब्युटरहरू तपाईँहरू अबको एक वर्ष पछाडि होइन डायमन्ड एचिभ गर्छु भन्ने एउटा चाहिँ नि अठोट होइन एउटा तपाईँले चाहिँ बोकेर अगाडि बढ्नु होला। तपाईँहरू सबैलाई शुभकामना दिँदै म आजको सेसन लगभग लगभग अब अन्ततिर लाग्न चाहेँ। Thank you so much everyone, तपाईँहरूको समय दिनुभयो, धैर्य गरेर सुन्नुभयो र मैले सेयरिङ गर्दै गर्दा तपाईँहरूलाई राम्रो लागेको कुराहरू तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र कतिपय कुराहरू तपाईँहरूलाई अनावश्यक लाग्यो भने अफकोर्स त्यसलाई तपाईँहरूले चाहिँ नि त्यही रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ भन्दै तपाईँहरूको डिएक्सनको यात्रा एकदमै सुखमय रहोस् भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहेँ। Thank you so much Devendra sir, यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तर रूपमा हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तपाईँहरूको दिन एकदमै राम्रो छ। प्रमोद सर लगायत दिनेन्द्र तामाङ, हाम्रा ग्रेट लिडरहरू होइन जति पनि हुनुहुन्छ साथ सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै होइन, जस्तो हाम्रो तपाईँको चाहिँ नि अहिले टपमा हाम्रो रामकृष्ण आहिर सर हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण होइन लिडरहरू र सम्पूर्ण मेरा डिएक्सन फ्यामिली होइन सबैको एउटा सहयोग सपोर्टबाट हामी अहिले चाहिँ ह्याप्पी छौँ होइन। सबैलाई म धन्यवाद दिँदै म बिदा भएँ सर। धेरै धेरै धन्यवाद देवेन्द्र सर, thank you.
धन्यवाद हाम्रो होनहार लिडर मित्र बन्धु शर्मा सर। अहिले उहाँ पोखरादेखि प्रत्यक्ष प्रसारण जुम अनलाइन प्रोग्राममा जोडिनु भएर हामीलाई अत्यन्तै ग्रेटफुल, अत्यन्तै तपाईँको डिएक्सनको बारेमा, वास्तवमा डिएक्सन भनेको के हो त? हरेक दिन डिएक्सन डिएक्सन भनिराख्यो है, हरेक दिन डिएक्सन डिएक्सनको कुरा आयो। डिएक्सन भनेको के हो? जिएक्सन एउटा जडीबुटीको ग्यानोडर्मा, यानि कि तपाईँको संसारकै दुर्लभ जडीबुटीको बारेमा चाहिँ उहाँले एकदम प्रभावशाली तरिकाले आज सेयर गर्नुभयो। डिएक्सनको उत्पादनहरू के औषधि हो नि त भन्ने विषयमा उहाँलाई छर्लङ्गै पार्नु भएको छ मित्र बन्धु सर, मित्र सरले। र डोज अथवा मात्र कसरी खाने, डोज बढाएर खाने र कसरी खाने भन्ने विषयमा उहाँले normal dose, high dose, mega dose, सबै स्वास्थ्य समस्या राम्रो हुनुभयो भने हस्पिटल, बजार, यसो सुपर मार्केटको बारेमा, त्यसपछि तपाईँको डाइरेक्ट सेलिङ भनेको के हो, प्रत्यक्ष बिक्री प्रणाली भनेको के हो, वान वर्ल्ड वान मार्केट, एउटै बजार एउटै संसार भनेको के हो, यो प्रोडक्ट बाहिरी मार्केटमा पाउने नपाउने भन्ने विषयमा आज उहाँले धेरै कुराहरू प्रस्टाउनु भएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले आज विशेष एपिसोड आज 13 दिनपछि अब यो मन्थ तपाईँको आज सेप्टेम्बर 27 तारिक रहेछ। जसले डिएक्सनको प्रोडक्ट खाँदै हुनुहुन्छ, तपाईँको आफ्नो पर्सनल डिस्ट्रिब्युटर कोड चेक गर्नुहोला, किनकि डिस्ट्रिब्युटर आइडी लिइसक्नु भएको मित्रहरूले normally black coffee, toothpaste, different प्रोडक्टहरू खाँदै हुनुहुन्छ भने तपाईँको पर्सनल डिस्ट्रिब्युटर आइडीमा नेपालको सन्दर्भमा 1200 पिपी, डिफ्रेन्ट कन्ट्री अनुसारको चाहिँ पोइन्ट भ्यालु, डिफ्रेन्ट कन्ट्री अनुसारको पोइन्ट भ्यालु चाहिँ कलेक्ट भयो कि भएन त्यो तपाईँहरूले चेक गर्नुहोला। त्यो आह्वान गर्न चाहन्छु, किनकि महिनामा तपाईँको यो अघि मित्र शर्मा सरले धेरै कुराहरू सेयरिङ गर्नुभयो। डिएक्सन प्रोडक्टको बारेमा कसरी मेन्टेन गरेर प्रयोग गर्ने, मेगाडोज, हाई डोज र वास्तवमा डाइरेक्ट सेलिङ भनेको के हो र अहिलेको जेन्युन, अहिलेको चाहिँ लेटेस्ट, अहिलेको चाहिँ यङ्गेस्ट हामी जस्तो युवाहरूको लागि चाहिँ अत्यन्तै प्रभावशाली तरिकाले चाहिँ अत्यन्तै प्रभावशाली ढङ्गले अरू कुनै लिडरको फर्मुला यानि कि एक्जाम्पलहरू पनि जोडेर चाहिँ हामीलाई छर्लङ्ग पारिदिनु भएको छ। कतिपयले बुझ्नुभयो, कतिपयले बुझ्नु भएन। यदि बुझ्नु भएन भने म्यासेजको च्याटमा लिङ्कमा जानुहोस्, त्यहाँ एउटा डिएक्सनको चाहिँ एउटा एप छ, त्यो भित्र लिङ्कमा क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि 10 जनालाई पठाउनुहोस्, तपाईँहरूलाई बुझ्नुहुन्छ। त्यो भित्र धेरै किसिमको भिडियोहरू तपाईँहरूलाई पाउन सक्नुहुन्छ।
डिएक्सनको बारेमा सब्सक्राइब गर्नुहोस्। त्यो आइसकेको प्रोडक्टको बारेमा तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। अहिले 150 जना पार्टिसिपेन्ट हामीसँग जोडिनु भएको छ। 100 पार्टिसिपेन्ट जना 50 जनाले एक एकचोटि पठायो भने 300 जना हुन्छ। हामीले अहिलेको माध्यम भनेको अहिलेको सोसियल मिडिया, अहिलेको जुन डिजिटल मार्केट भनेको जुम भर्चुअल, युट्युब च्यानल, त्यसपछि अहिले विभिन्न माध्यम अहिले चाहिँ डिफ्रेन्ट टिकटकदेखि लिएर धेरै ठाउँमा चाहिँ हामीले कार्यक्रमहरू आफ्नो चाहिँ प्रोडक्टको बारेमा अरूलाई चाहिँ बताउन सकिन्छ। अहिले धेरै चर्चित छ अहिले यो एप्लिकेसन एन्ड फेसबुक। कसैको लागि एकदम के के नै हो भने कसैको लागि चाहिँ सारा सम्पत्ति भने नै त्यही नै हुन्छ। अहिले मसँग एउटा डिस्ट्रिब्युटर आइडी छ, होइन कि हाम्रो मित्र बन्धु सरसँग मसँग नि सम्पत्तिको नाममा एउटा डिस्ट्रिब्युटर आइडी छ। सायद अरू डिफ्रेन्ट उहाँले चाहिँ डिस्ट्रिब्युटरबाट नै जोडिनु भयो होला, त्यो I don't know, म उहाँसँग उहाँको इन्टरनली कुरा म जान्न चाहन्छु। मेरो भनेको हरेक कुरा प्राप्त गर्ने चिज भनेको नै मेरो एउटा डिस्ट्रिब्युटर आइडी नै हो, एउटा डिएक्सन कोड मात्रै हो। मेरो सम्पत्तिको नाममा त्यो मात्रै हो, सबै कुरा पाउने दिने हरेक कुरा त्यो नै हो। त्यस कारणले मित्रहरू, त्यो डिस्ट्रिब्युटर कोडबाट कसरी चाहिँ एक्सिटमेन्ट गर्ने, त्यो डिस्ट्रिब्युटर कोडबाट कसरी चाहिँ तपाईँको अहिलेको छोटकरी भाषामा भन्यो भने सबै कुरा चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा फेरि पनि CHAT chat भन्ने बिचमा दुई तिनवटा म्यासेज आएको छ, त्यो लिङ्कमा जानुहोस्, सब्सक्राइब गर्नुहोस्, 10 जनालाई सेयर गर्नुहोस्, मलाई स्क्रिनसट गरेर पठाउनुहोस्, तपाईँलाई म छुट्टै गिफ्ट प्रदान गरिदिनेछु। 145 जना छ, 10 जनालाई सब्सक्राइब गर्न लाउनुहोस्, स्क्रिनसट गरेर मलाई नामसहित पठाउनुहोस्, म तपाईँलाई स्पेसली गिफ्ट म प्रदान गर्नेछु। त्यो गिफ्टले तपाईँको जीवनमा धेरै पाठहरू सिक्न सकिन्छ र कुनै पनि चिज कुनै पनि गिफ्ट म प्रदान गरिदिनेछु भन्दै म आजको कार्यक्रममा म ढिलै नगरिकन आजको गेस्ट स्पिकर हाम्रो माझमा हुनुहुन्छ। धेरैजना साथीहरू जोडिनु भएको छ र उहाँको सेसन अत्यन्तै प्रभावशाली थियो। म अहिले पनि उहाँको सेसनतिर जोडिन चाहन्छु। इन्द्र कुमारी राई हात उठाइराख्नु भएको थियो। म एक दुईजना साथीहरूसँग म जोडिन चाहन्छु। आज हाम्रो मित्र बन्धु मित्र शर्मा सर हामीसँग जोडिनु भएको छ। उहाँले सुरुवातदेखि अन्तिमसम्म सेयरिङ जुन किसिमको चाहिँ हामीलाई चाहिँ सिकाउँदै गर्दै गर्दाखेरि, हामीलाई सिकाउँदै गर्दै गर्दाखेरि कुनै पनि पार्ट्समा तपाईँलाई कन्फ्युजिङ भएको चिजहरू छ भने तपाईँले चाहिँ हात उठाएर सोध्न सक्नुहुन्छ। होइन कि तपाईँको हरेक कुरा डिएक्सनको मात्रै हुनु पर्यो, डिफ्रेन्टको चाहिँ नजोडिदिनु होला। जस्तै फलाना कम्पनी यस्तो थियो, त्यो यस्तो हो कि होइन भन्नेतिर नजानु होला। ओन्ली डिएक्सन, स्ट्रिट डिएक्सन। हाम्रो कन्सेप्ट हाम्रो माइन्डमा भनेको डिएक्सन बाहेक अरू केही पनि चल्दैन। कुन कम्पनी कस्तो छ, को के कस्तो छ, को मान्छे कस्तो छ थाहा छैन। डिएक्सनको आफ्नो डिस्ट्रिब्युटर कस्तो छ, डिएक्सन कम्पनी कहाँ पुगेको छ, के कस्तो छ, त्यो मात्रै थाहा छ। त्यस कारणले मित्रहरू, डिएक्सनको बारेमा तपाईँ यदि केही कुनै पनि प्रश्न, कुनै पनि केही कुराहरू राख्न चाहनुहुन्छ भने विष्णुमाया म्यामलाई म छोटो मिठो कुरा राख्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँले हात उठाइराख्नु भएको रहेछ, सकेसम्म भिडियोमा जोडिनु होला।
हजुर नमस्कार, happy good morning DXN sir.
Good morning.
हजुर सर, हाम्रो मित्र सरको मैले स्पिच सुने होइन, उहाँको स्पिच सुन्दा मलाई नि उहाँको हुन्छ नि स्पिचबाट मैले अलिकति केही लिन सक्छु भनेर चाहिँ सरसित कसरी कन्ट्याक्टमा आउने भनेर सर गर्न खोजेँ है। मेरो नाम चाहिँ सर्वप्रथम विष्णुमाया खतिवडा हो, म झापा जिल्ला, अहिले इलाममा छु सर। डिएक्सन चाहिँ मेरो एउटा के जिन्दगी नै हो। म डिएक्सन कम्पनीमा म एकजना लेडिज भएको कारणले डिएक्सन लेडिजलाई नै चाहिन्छ भनेर अगाडि आएको हुँ सर। त्यसैले अझै धेरै केही बुझ्न चाहन्छु। उहाँको सेयरिङलाई म एकदम धेरै अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छु र उहाँसँग म केही सिक्नु भनेर अझै पनि म त यो प्लेटफर्ममा स्टुडेन्ट जतिकै छु, अनि उहाँसँग कसरी कन्ट्याक्टमा रहने भनेर चाहिँ सर म यहाँ आएको भन्न चाहन्छु सर। सर नमस्कार।
नमस्ते। Okay, thank you very much, तपाईँले जोडिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हरेक दिन जोडिनु होला। यो हरेक दिन जुन दैनिकी साँझ 7 बजेपछि प्रसारण हुने जुम भर्चुअल लिङ्क हो। यो लिङ्क कसैले कसैले पठाउनु पर्दैन। आज जुन लिङ्कबाट तपाईँ आउनुभयो नि, भोलि पनि त्यही लिङ्कबाट जोडिनु होला। हरेक दिन त्यही लिङ्कबाट जोडिनु होला। तपाईँको लिडरले लिङ्क पठाउला र म जोडिला। तपाईँको ग्रुपले, अरू डिफ्रेन्ट ग्रुपले चाहिँ लिङ्क पठाउन र जोडिनु भन्न थाल्यो भने तपाईँ कहिले पनि जोडिन सक्नुहुन्न। आजको जुन लिङ्कमा तपाईँहरू जोडिनु भएको थियो नि, भोलि पनि त्यही लिङ्कमा जोडिनुहोस्। कसैलाई चाहिँ लिङ्क पठाउनु, यो पठाउनु, यो पठाउनु भनेर चाहिँ नमाग्नुहोस्। डेली लिङ्क 7 बजेको लिङ्क हो। Thank you very much EST विष्णुमायाजी। जहाँसम्म लाग्छ मैले त्यस्तो प्रश्न त छैन जस्तो लाग्छ। अरू कोही साथीहरू हुनुहुन्छ भने म एक दुईजनासँग जोडिन चाहन्छु, धेरै होइन, एउटा दुईजनासँग जोडिन चाहन्छु। यदि तपाईँको सेसन छ भने म तपाईँको लागि कुनै दिन टाइम दिनेछु, समय दिनेछु। हामीसँग हुनुहुन्छ पोखरादेखि मित्र बन्धु, मित्र सर, डबल डायमन्ड मित्र सर, होनहार लिडर हुनुहुन्छ, रेस्पेक्टेड लिडर, मेरो चाहिँ लिडर हुनुहुन्छ, जसले गर्दा मिडल इस्ट एउटा चाहिँ दुबईमा एउटा सानो टिम बनाउन सफल भयो है। उहाँको ठुलो then छ, म सधैँभरि चाहिँ म सम्झिन चाहन्छु। ओके, म मनोहर सरसँग जोडिन चाहन्छु।
हजुर देवेन्द्र सर, हजुर नमस्कार, thank you so much sir. र अहिले हाम्रो विष्णु माया सिस्टर हुनुहुन्थ्यो, उहाँले सायद मलाई कन्ट्याक्ट गर्ने माध्यम खोज्नु भएको हो जस्तो मलाई लाग्यो। मलाई मित्र शर्मा फेसबुकमा तपाईँले चाहिँ सर्च गर्नुभयो भने, मित्र शर्मा सर्च गर्नुभयो भने मलाई पाउनुहुन्छ। त्यस्तै मैले डिएक्सन मित्र शर्मामा पनि केही मेरा नलेजहरू सेयर गरेको हुन्छु। त्यहाँ डिएक्सन गर्ने व्यक्तिहरूको लागि केही राम्रै टिप्सहरू त्यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र मेरो नम्बर पनि रहेको छ। म चाहिँ नि मेरो नम्बर यदि यहाँहरूलाई पोखरामा कुनै त्यस्तो गाइडेन्स यहाँहरूलाई चाहियो, सपोर्ट चाहियो भने मैले अहिले मेसेज बक्समा मेरो नम्बर पनि यहाँहरूलाई छोड्छु, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म अहिले पोखरामा छु। यहाँहरूले चाहिँ नि मेसेज बक्समा हेर्नुहोला, चाट बक्समा। र हामी डिएक्सन गर्दाखेरि हामी एउटा टिममा हामी काम गर्छौँ, हामीले टिमवर्क गर्छौँ। जस्तो हाम्रो चाहिँ विष्णु अहिले जुन सिस्टर हुनुहुन्थ्यो उहाँ चाहिँ कुन ठाउँ भन्नुभयो, इलाम भन्नुभयो कि अथवा कुन ठाउँ भन्नुभयो। र हामी आफ्नो आफ्नो ठाउँमा रहेर हामी टिमवर्क गऱ्यौँ भने अझै हाम्रो काम चाहिँ प्रभावकारी हुन्छ, हामीलाई सजिलो हुन्छ। र यही नै म भन्न चाहेँ यहाँहरूलाई, डिएक्सन मित्र शर्मा अथवा मित्र शर्मा मेरो फेसबुक र मेरो नम्बर पनि यहाँहरूलाई मेरो च्याट बक्समा मैले दिएको छु। कुनै पनि पोखराबाट यहाँहरूलाई कुनै पनि सहयोग सपोर्ट चाहियो भने यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद, धन्यवाद Devendra sir.
Thank you very much Mitra sir, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले सम्पर्क नम्बर पनि राख्नु भएको रहेछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। डिएक्सनमा जुन डाक्टर लिमले सिकाएको पाठ चाहिँ नै हो, पूर्व पश्चिम उत्तर दक्षिण वर्ल्ड विश्वभरिको मान्छेहरूलाई मानवमा जुन कि डिस्ट्रिब्युटरलाई चाहिँ समेटेर हामीले ट्रेनिङ दिनुपर्छ, कन्ट्याक्ट गराउनुपर्छ भन्दै मनोहर सर तपाईँ के भन्न चाहनुहुन्छ मित्र सरलाई अन्तिममा केही छोटो मिठो सर?
हजुर नमस्ते, गुड मर्निङ डिएक्सन सर। सबभन्दा पहिला त म यो जुम अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले अहिले हामीहरू धेरै सिक्ने र आफ्नो टिमलाई सिकाउने मौका पाउनुभएकोमा फेरि पनि यो टिम अर्गनाइजर टिम र साथसाथै देवेन्द्र तामाङ सर र प्रमोद तामाङ सरलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा हामीहरूले यहाँबाट धेरै सिक्ने मौका त पाइयो। अब मैले के भन्न चाहन्छु भने मित्र सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले रिएक्सन के हो र कसरी, मेरो आवाज सुनिरहेको छ सर?
सुनिरहेको छ, सुनिरहेको छ।
हजुर, हजुरको केही जिज्ञासा छ भने राख्नु होला मनोहर सर, हजुरको जिज्ञासा केही छ भने राख्नु होला।
हजुर सर, मैले क्वेसनभन्दा पनि म एउटा त्यो ऋषि गानोधर्मामा पाइने तत्त्वहरू के के हुन्छ र त्यो कसरी काम गरिराख्नु भएको छ त्यो म स्पष्ट पारिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होला सर।
हजुर, धन्यवाद। हाम्रो मनोहर जस्तो हाम्रो गानोधर्माको बेनिफिटको कुरा गर्नुभयो यहाँले। अब गानोधर्माको बेनिफिट भनेको अब गानोधर्माको बेनिफिट एकदमै धेरै बेनिफिटहरू गानोधर्माको छ होइन। अब यसको बारेमा हाम्रो स्वास्थ्य सम्बन्धी क्लास हुँदाखेरि यहाँहरूले अलिकति चाहिँ नि एटेन्ड गर्नुभयो भने पनि विस्तृत रूपमा यहाँहरूले चाहिँ जानकारी पाउनुहुन्छ मनोहर सर होइन।
र गानोधर्माको बेनिफिट भनेको कस्तो छ भने गानोधर्मा हाम्रो शरीरको लागि होइन चाहिने धेरै तत्त्वहरू, जस्तो 400 भन्दा बढी एक्टिभ कम्पोनेन्टहरू गानोधर्मामा छ होइन। हाम्रो शरीरलाई चाहिने न्युट्रिसन, भिटामिन, हरेक चिजहरू होइन, जसले गर्दाखेरि हाम्रो शरीरलाई स्वस्थ रहन चाहिँ सहयोग गर्छ, हाम्रो इम्युनिटीलाई चाहिँ स्ट्रङ गर्न सहयोग गर्छ, रोग प्रतिरोधात्मक क्षमता यसले उच्च गरेर तपाईँको चाहिँ हामीलाई चाहिँ यसले बेनिफिट दिइरहेको हुन्छ। हाम्रो शरीरमा भएका तपाईँको दूषित तत्त्वहरू होइन, टक्सिनहरूलाई यसले डिटक्स गर्दै होइन धेरै बेनिफिट तपाईँको हामीले चाहिँ यसकोबाट पाउन सक्छौँ। अब स्पेसिफिक यसको बेनिफिट को बारेमा तपाईँले चाहिँ नि सिक्न चाहनुभयो, जान्न चाहनुभयो भने पक्कै पनि होइन स्वास्थ्य सम्बन्धी हाम्रो चाहिँ जुन दिन चाहिँ नि स्वास्थ्य सम्बन्धी हेल्थ तपाईँको प्रोडक्ट्सलाई लिएर हामीले चाहिँ कार्यक्रम हुन्छ, त्यति बेला तपाईँले फोकस गर्नुहोला। र अहिले हजुरले यदि सिक्न चाहनुहुन्छ भने हेर्नुहोस् है, जो कोहीलाई पनि, उहाँको लागि मात्रै होइन सबैलाई मैले के भन्छु भने यदि तपाईँहरूले सिक्न चाहनुहुन्छ भने अहिले जस्तो देवेन्द्र सरले भन्नुभयो नि, विभिन्न युट्युब च्यानलहरू छन्, त्यसमा तपाईँले बेनिफिट अफ डिएक्सन गानोडर्मा भनेर टाइप गर्नुहोस् है, त्यहाँ 50वटा भिडियोहरू छन्। त्यसमध्ये तपाईँले कुनै राम्रो तपाईँको चाहिँ नि डक्टरहरू, स्पेसलिस्टहरू अथवा तपाईँको राम्रो प्रेजेन्ट गर्ने कुनै पनि लिडरको भिडियो हजुरले सुन्नुहोस् है। गानोडर्माको बारेमा तपाईँलाई छर्लङ्ग हुन्छ, त्यसै स्पाइरुलिनाको बारेमा तपाईँलाई छर्लङ्ग हुन्छ। अहिले मैले तपाईँलाई 2 मिनट यसको बारेमा बताएर तपाईँलाई धेरै कुराहरू तपाईँले नपाउन सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको सोसियल मिडियालाई तपाईँहरूले भरपुर प्रयोग गर्नुहोस् है। जस्तो डिएक्सन प्रोडक्ट्सको बारेमा स्पेसल्ली तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने होइन, डक्टरहरूको तपाईँको चाहिँ भिडियोहरू छ हेर्नुहोस् है, डक्टर राजेश सबेरा होइन, तपाईँको देखि लिएर तपाईँको धेरै ठुल्ठुला डक्टरहरूको, अहिले मैले नामै लिएँ भने पनि धेरै चाहिँ उ हुन्छ होइन, डक्टर रत्न, डक्टर तपाईँको चाहिँ नि हाम्रो यता मिडल इस्टतिरबाट धेरै डक्टरहरू हुनुहुन्छ, इन्डियाबाट धेरै डक्टरहरू हुनुहुन्छ, उहाँहरूको तपाईँहरूले हेर्नुहोस् वास्तविक प्रोडक्ट्स बेनिफिट है उहाँहरूकोबाट तपाईँहरूले पाउन सक्नुहुन्छ। र अहिलेको सोसियल मिडियालाई प्रयोग गर्नुहोस्, युट्युब च्यानलहरू हेर्नुहोस्, त्यसबाट छर्लङ्ग हुन्छ तपाईँलाई है त। मैले धेरै समय लिइनँ sir.
Thank you very much हाम्रो मनोहर सर र हाम्रो मित्र सरलाई।
हजुरको के छ होला, मैले सर्च गर्दाखेरि त आउँदै आउँदैन यहाँ।
ओके, तपाईँ मित्र शर्मा सर, उहाँको नाम मित्र शर्मा सर, मेरो फ्रेन्ड लिस्टमा गएर हेर्नु होला। म सरस्वती, म रमेश कोइराला सरसँग जोडिन चाहन्छु। हामी अन्तिम अन्तिमतिर आइपुगेको छ अहिले, हामीसँग टाइमलाई मात्रै मध्यनजर गर्नुपर्ने हुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन। यस जुम मिटिङमा सहभागी हुनुभएका सम्पूर्ण 136 जना पार्टिसिपेन्टहरू र यो जुम मिटिङ अर्गनाइज गर्नुभएका हाम्रा देवेन्द्र सर, प्रमोद सर र मलेसियाबाट हामीलाई मोनिटरिङ गरिरहनुभएका हाम्रा होनहार नेपाली फर्स्ट डायमन्ड रामकृष्ण आहिर सर, त्यस्तै हाम्रो कन्ट्री म्यानेजर विजय सरलाई पनि र हाम्रो आजको गेस्ट स्पिकर हाम्रो मित्र शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद। साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँनिर सरले सोसियल जुन युट्युबहरू, फेसबुकहरू अनि डक्टरहरूको भिडियोहरू सुनेर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्दै गर्दाखेरि मैले आफूले सिकेको कुरा, मैले डक्टर रत्ना बासुपालबाट लिएको कुराहरू यहाँनिर हाम्रो मनोहर शर्मा सरलाई केही सहयोग हुन्छ कि भनेर मैले यहाँ बताउन गइरहेको छु। हामीले यो डिएक्सनको ज्ञानोधर्मामा तपाईँको एकदम सर्टकटमा भन्नुपर्दाखेरि 23,000 प्रकारको एन्टिअक्सिडेन्ट पाउँछौँ, 8,000 ppm oxygen क्यारी गर्ने क्यापेसिटी पाउँछौँ जसलाई अर्ग्यानिक जर्मानियम भनिन्छ। त्यस्तै 410 प्रकारको पौष्टिक र औषधीय गुण भएको तत्त्व हो यो। त्यस्तै तपाईँले यसमा ज्ञानोमाइसिन ए र ज्ञानोमाइसिन बी भन्ने एन्टिबायोटिक समेत पाउनुहुन्छ। अब तपाईँ आफै भन्नुहोस्, यो महासागर, यो तपाईँको यसलाई तपाईँले सञ्जीवनी बुटी पनि भन्न सक्नुहुन्छ, यसलाई तपाईँले जेसुकै नाम दिन सक्नुहुन्छ। तपाईँले धर्मशास्त्रमा हेर्नुहुन्छ भने यसको त्यत्तिकै वर्णन पाउनुहुन्छ। औषधीय गुणको हिसाबमा हेर्नुहुन्छ भने तपाईँले 150 प्रकारको औषधीय गुण भएको पाउनुहुन्छ। त्यस्तै पौष्टिक गुणको हिसाबमा हेर्नुहुन्छ भने 410 प्रकारको 250भन्दा बढी चाहिँ पौष्टिक गुणहरू भएको, 8000 ppm organic germanium जसले चाहिँ हाम्रो इम्युनिटी बुस्ट गर्ने काम गर्छ त्यो भएको, अनि 23,000 प्रकारको चाहिँ एन्टिअक्सिडेन्ट भएको कुराहरू चाहिँ ज्ञानोधर्ममा पाइन्छ है त मित्र। यति नै भन्न चाहन्छु सर म।
Thank you very much Ramesh Koirala sir, अन्तिममा अझै पनि बुझाउने टाइम दिनुभयो, धन्यवाद तपाईँलाई। र म छुट्टिएको साथीहरूलाई, म मित्रहरूलाई म भोलि अर्को प्रसारणमा म जोडिन जानेछु। भोलिको प्रत्यक्ष लाइभ प्रसारण हामीसँग भोलि साँझ पनि छ। हामी पूर्ण त्यो कार्यक्रममा हामी जोडिन सकिन्छ भन्दै हामीसँग हुनुहुन्छ गेस्ट स्पिकर, आजको वक्ता, आजको होनहार लिडर पोखरादेखि जोडिनु भएको छ। अन्तिममा फेसबुक लाइभ र हाम्रो जुम पार्टिसिपेन्टमा जोडिनु हुने सम्पूर्ण होनहार जति पनि हुनुहुन्छ, डिस्ट्रिब्युटर, हाई लिडर अनि हाम्रो चाहिँ रेस्पेक्टेड लिडर्स, विभिन्न पोजिसनमा रहनुहुने हाम्रो चाहिँ लिडर यानि कि डिस्ट्रिब्युटरहरूलाई के भन्न चाहनुहुन्छ मित्र सर, अन्तिममा छोटो मिठो?
हजुर, धेरै धेरै धन्यवाद देवेन्द्र सर, फेरि पनि यहाँले मलाई चाहिँ नि मौका दिनुभयो। पक्कै पनि हामी एउटा के छ भने स्वास्थ्य, समृद्धि र खुसीको लागि होइन, आफ्नो जीवनलाई स्वस्थ बनाउने, समृद्धि तपाईँको बनाउने, समृद्ध हुने र एउटा जीवनमा एउटा खुसी प्राप्त गर्नको लागि हामी डिएक्सनमा छौँ है। र यो प्राप्त गर्न हामी डिएक्सनमा लागेर मात्रै, डिस्ट्रिब्युटर कोड लिएर मात्रै यो सम्भव हुँदैन, हेर्नुहोस् है। र यो प्राप्त गर्नको लागि हामीले चाहिँ नि यसमा एउटा हामीले प्रयास गरौँ, हामी फुल हामीले चाहिँ कोसिस गरौँ है। जस्तो हामीले एउटा चाहिँ के छ भने एउटा भनाइ हेर्नुहोस् है, जस्तो हामीले के गरिरहेका छौँ डिएक्सनमा भने हामीले डिएक्सनमा आम्दानी गर्न चाहन्छौँ, हेर्नुहोस् है, स्वास्थ्य सँगसँगै हामीले आम्दानी गर्न चाहन्छौँ। हामीले के गरिरहेका छौँ भने हामीले तपाईँको चाहिँ नि हामीले गाई दुहिराखेका छौँ होइन, तर घाँस चाहिँ नि अन्तै हालिरहेका छौँ के होइन। अब तपाईँको हामीले केही गर्न चाहिँ हाम्रो चाहना चाहिँ छ, तर हाम्रो समय हामीले डिएक्सनमा लगाएका छैनौँ हेर्नुहोस् है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने वास्तवमै डिएक्सनबाट बेनिफिट तपाईँहरूले लिन चाहनुहुन्छ भने सफल व्यक्तिहरूलाई फलो गर्नुहोस् होइन, र डिएक्सनलाई एउटा व्यवसायको रूपमा अथवा तपाईँको चाहिँ एउटा यो पनि एउटा ठुलो बिजनेस हो, यसबाट मैले धेरैलाई सहयोग गर्दै मैले एउटा लाइफलाई एकदमै राम्रो चाहिँ मैले बनाउन सक्छु होइन। भोलिको लागि राम्रो एउटा प्यासिभ इन्कमदेखि लिएर देश विदेश भ्रमण गर्ने, भोलि एउटा फ्यामिलीको लागि एउटा लेगेसी पनि छोड्न सक्ने सिस्टम मैले बनाउन सक्छु भन्ने यसलाई तपाईँको यो तरिकाबाट बुझेर यसमा अलिकति समय लगाएर चाहिँ नि तपाईँले चाहिँ डिएक्सन बिजनेसलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। अफकोर्स लिडरहरू हुनुहुन्छ, गाइड गरिरहनु भएको छ र यसलाई एउटा सिरियस बिजनेसको रूपमा लिएर तपाईँहरू चाहिँ नि अगाडि बढ्नु होला, यही नै म भन्न चाहन्छु। र यो एउटा ठुलो बिजनेस हो, ठुलो तपाईँको अपर्च्युनिटी हो र यसलाई एज अ अपर्च्युनिटी लिएर अगाडि बढ्नु होला भन्न चाहन्छु सम्पूर्णलाई है त। Thank you so much sir, thank you.
धन्यवाद हाम्रो ग्रेट लिडर, हाम्रो मेन्टर गुरु मित्र बन्धु शर्मा सर, तपाईँलाई अत्यन्तै प्रभावशाली ढङ्गले आज हाम्रो माझमा फेसबुक लाइभ र जुम भर्चुअलमा जोडिनु हुने जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरूलाई प्रस्ताइदिनु भयो। धेरै दिनपछि जुन कि आज यो मल्टी भनौँ न सबै समेटेको थियो आजको सेसनमा, छोटो मिठो सबै समेटेको थियो, त्यसरी चाहिँ प्रस्ताउनु भयो र यो अमूल्य टाइम आज हाम्रो माझमा दिनुभयो। तपाईँले जुन बिजीको बावजुद पनि 2 घन्टा टाइम छुट्याउनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र यो बिजीको बावजुद पनि हाम्रो पार्टिसिपेन्टहरू पनि अराउन्ड 200 यानि कि यता लाइफको जोडियो भने हामीसँग 200 भन्दा बढी पार्टिसिपेन्ट थियो हामीसँग। यो लिङ्क भरे 1000 भन्दा बढीले हेर्नुहुन्छ, जति हाम्रो लाइभ चलिरहेको भिडियो भरे हाम्रो 2000, 3000, 4000, 5000ले हाम्रो भिडियो हेरिरहेको हुन्छ। त्यस कारणले मैले जहिले पनि मित्रहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि जुममा आइसकेपछि हामी अत्यन्तै एकदम अनुशासितसँग बस्नुपर्छ। किन भन्दाखेरि हामीले अरूले वाच गरिरहेको हुन्छ, हामीलाई देखेर उहाँहरूले डिएक्सन गरिरहेको हुन्छ। हामी यसरी आनन्दसँग बस्दिँदाखेरि पनि उहाँले चाहिँ तपाईँको आनन्दमय हरेक कुरा हेरेर नै हाम्रो टिमको डिस्ट्रिब्युटरले चाहिँ डिएक्सन गरिरहेको हुन्छ। यो लिङ्कलाई पास गर्नुहोस् न परे, यो त फेसबुक लाइभ चलिरहेको छ प्रमोद तामाङबाट, त्यो लिङ्क उहाँहरूलाई पठाउनु भयो भने तपाईँको नजोडेको डिस्ट्रिब्युटरहरूलाई पठाइदिनु भयो भने उहाँहरूले पनि बुझ्ने एउटा अवसर, एउटा माध्यम पाउँछ। त्यस कारणले मैले जहिले पनि त्यही आह्वान गर्न चाहन्छु, हामी चाहिँ अन्तिम अन्तिमतिर जोडिने होइन, स्टार्टिङ गरिसकेपछि अन्तिमसम्म जोडिने चाहिँ हामीले चाहिँ त्यो टाइम त्यो म्यानेज गरेर आज मित्र शर्मा सरले सुरुवातदेखि अन्तिमसम्म टाइम दिनुभयो, म आफै पनि जोडेको थियो भने तपाईँले पनि त्यसरी टाइम दिनुभयो भने यो इन्डस्ट्रीमा तपाईँले केही न केही जुन किसिमको बेनिफिटहरू त्यो लाभदायकहरू तपाईँले लिन सक्नुहुन्छ भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो इन्डिङ स्पेस दिनको लागि हाम्रो मेन्टर गुरु हुनुहुन्छ First Nepalese Diamond Group in Malaysia. म छोटो मिठो स्पेसको लागि म उहाँलाई इन्भाइट गर्न चाहन्छु। उहाँको टाइम के कस्तो छ, हाम्रो रामकृष्ण आइर सर, तपाईँ टाइम छ भने छोटो मिठो इन्डिङ स्पिच दिनको लागि म यो पार्टिसिपेन्टमा हाम्रो जुम भर्चुअलमा तपाईँलाई म निम्त्याउन चाहन्छु। स्वागत छ सर तपाईँलाई।
Yes, good morning, sir. Very good morning. Thank you, thank you very much. धन्यवाद छ सर, आजको यस कार्यक्रममा जति पनि पार्टिसिपेट भएर कार्यक्रमलाई एकदमै कन्टिन्यू कम्पलसरी चाहिँ एटेन्ड गरिरहनु भएको छ र आजको स्पेसल गेस्ट हाम्रो डिएक्सन पोखराबाट, डिएक्सन नेपाल है, डबल डायमन्ड हाम्रो मित्र बन्धु शर्मा सरले दिएका जुन पोइन्टेड कुराहरू छन्, तपाईँ हाम्रो जीवनमा जीवनशैलीलाई सुधार्नको लागि डिएक्सन प्रति डिएक्सनको चाहिँ एउटा प्लेटफर्मबाट मानवताको लागि जुन एउटा परिवर्तनकारी चाहिँ तपाईँको क्षेत्र हामीले पाएका छौँ, त्यो क्षेत्रको एउटा अपडेट आज ग्रेटफुल लिडर्सबाट पाएका छौँ। त यो अपडेटबाट हामी तपाईँले भनेको आफ्नो जीवनबाट एक एक शब्दलाई कलेक्सन गरी अगाडि बढ्नुपर्छ हामी। र यसलाई बढ्दै जाँदाखेरि धेरै यस्ता तपाईँको सिचुएसनहरू तपाईँ हाम्रो चाहिँ माझमा आउँछन्। अघि नै पनि उहाँले दर्शाउनु भयो कि कम्पेयर गर्दाखेरि समय र समयको साथमा चुनौतीहरू धेरै आउँछन्। ती चुनौतीहरूलाई हामीले एक्सेप्ट गरेर तपाईँ हामी भनेको आफ्नो ठाउँबाट तयारी लिएर अगाडि बढ्नुपर्छ। र यो चुनौतीमा यो कृष्ण सर, मित्र सर लगायत तपाईँको चाहिँ कुनै पनि व्यक्ति स्पेसल किन डिएक्सन कम्पनी किन नहोस्, स्पेसल धातु डक्टर लिम जिन किन नहोस्, सबैलाई आफ्नो ठाउँबाट आफ्नो तयारीको रूपमा आफ्नो फोकस, आफ्नो चाहना, आफ्नो र तपाईँको ड्रिम्सको रूपमा जुन एउटा चाहिँ तपाईँको चाहिँ बढिरहेका छन्, ती बढाइमा तपाईँको आउने तपाईँको चाहिँ के नि त्रुटिहरू अथवा तपाईँको चाहिँ दुःखहरू, पीडाहरू उसलाई ग्रेप गर्नको लागि सङ्घर्ष गर्नै पर्छ। सो त्यस कारणले मित्र हो, तपाईँ हामी कम्पनी राम्रो छ, प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ। हाम्रो डिएक्सन फ्यामिलीको एउटा रुल जुन छ नि, rules one world one market होइन, त्यो एउटा सिस्टममा हेल्थ वेल्थ एन्ड फ्रिडमको लागि हामीले जुन गरिआएका छौँ त्यो कन्टिन्यू कम्पलसरी हामी जाने राम्रो सफल लिन सक्छौँ भन्ने कुरा भन्न चाहन्छु। त्यसकारण किप एन्ड कन्टिन्यू जानको लागि सबै सम्पूर्ण जति पनि पार्टिसिपेट साथीहरू हुनुहुन्छ, तपाईँको माझबाट, तपाईँको ठाउँबाट तपाईँले आफ्नै सोचलाई ग्रेप गर्दै अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र thank you very much our आज गेस्ट जुन समय दिनुभएको छ डिएक्सन नेपालबाट, र thank you very much for everyone जो जसले यसमा पार्टिसिपेट भएर आज कार्यक्रमलाई एटेन्ड गर्नुभएको छ। र special thank you very much for सहयोगी मित्र हाम्रो चाहिँ तपाईँको चाहिँ अर्गनाइजेसन टिमभित्र एकदमै हार्ड जब गर्ने दिपेन्द्र सर र प्रमोद सर लगायत अन्य सपोर्टर साथीहरू। यति भन्दै तपाईँहरूको बिचमा ग्रेप गर्दै अगाडि बढ्नुहोस्, हामी सँगै छौँ। दुःख पीडा भनेको तपाईँसँग सँगै छ, त्यसलाई अगाडि तपाईँ हामीले बढाएर नै अगाडि हामी हातमा हात साथमा साथ लिएर अगाडि बढ्ने हो। Thank you very much, good morning, thank you.
Okay, thank you very much हाम्रो होनार मेन्टर गुरु रामकृष्ण आइर सर, तपाईँले अन्तिममा छोटो मिठो एन्डिङ स्पेस, तपाईँ पनि अत्यन्तै बिजी व्यस्तता नै हुनुहुन्छ र बिजी व्यस्तता बावजुद पनि हाम्रो प्रोग्रामलाई अत्यन्तै प्रभावशाली बनाउनको लागि तपाईँले पनि छोटो मिठो एन्डिङ स्पेस दिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। धेरैजना चाहिँ तपाईँको छोटो मिठोले चाहिँ इन्सपायर हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु होनार लिडर्सहरूमा हाम्रो मित्र सर आज गेस्ट स्पिकर र मलाई सपोर्ट गर्ने हुने आजको जुम भर्चुअल प्रोग्राममा नेपाल नलपरासीदेखि मेरो चाहिँ लिडर हुनुहुन्छ ट्रिपल डायमन्ड अरुण घिमिरे सर। आज कतिजना साथीहरू कतिचोटि जोडिनु भयो भन्ने विषयमा चाहिँ उहाँले सपोर्ट गर्नुभएको थियो। Thank you very much. तपाईँहरूले सुरुवातदेखि अन्तिमसम्म चाहिँ लिफ्ट नभइकन चाहिँ बसिनु हुने भिडियोमा जति पनि साथीहरू हुनुहुन्छ नि एकदम अनुशासन धैर्य धारणासँग बसिदिनु हुने मित्रहरूलाई हेरिरहेको वाच गरिरहेको छ। धन्यवाद। कार्यक्रम सुरुवातदेखि अन्तिमसम्म अत्यन्तै धैर्य धारणासँग बसिदिनु भयो, त्यो सबैभन्दा ठुलो कुरा हो। Facebook live, good morning, good morning तपाईँहरूलाई thank you very much, धन्यवाद दिन चाहन्छु। लाइभमा कमेन्ट गर्नुभएको छ, सेयर गर्नुहोला भन्दै जुम भर्चुअल प्रोग्राममा आज पनि अत्यन्तै राम्रोसँग चाहिँ हामीले हाम्रो कार्यक्रम गराउन सफल भयो भन्दै होल इन्टायर टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु भन्दै भोलि साँझको कार्यक्रम फेरि पनि हरेक दिन चाहिँ साँझ 7 बजे जोडिने बाजा गर्दै आज भने चाहिँ यही टाइममा समयलाई चाहिँ मध्यनजर गर्दै समय टाइमलाई चाहिँ फलो गर्दै चाहिँ यही टाइमबाट चाहिँ हामी कार्यक्रमबाट बिदा लिएको घोषणा गर्न चाहन्छु भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, happy good morning, good morning, जय नेपाल, जय डिएक्सन।